सबै सहन सकिन्छ क्या लाइफमा, तर आफ्नो आफ्नो बाउ आमा, आफ्नो दाइभाइलाई कसैले अपमान गरेको चाहिँ गाह्रो हुँदो रहेछ खासमा चाहिँ। त्यसले बुझ्न पर्ने थियो खासमा कुराहरू, तर दुःख गरेर आइरहेको छ यो ठाउँमा। सरी है, अब यस्तो रहरले भर्ती भए होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर।
यस्ता छोराहरू कहिले स्कुल गयो होला नि?
यो स्कुल कहिले गयो होला नि भनेको चाहिँ मेरो कमेन्ट्समा गएर चाहिँ मैले हालेको भिडियोको कमेन्ट्समा गएर चाहिँ नेपालीमा कमेन्ट गर्नुभएको छ नि, यस्तो अनपढहरूमा 6 क्लास पनि पास नगरेको यस्तो अनपढहरू चाहिँ, अनि अनपढ भनेर चाहिँ मेरो फ्यान्सलाई चाहिँ मेरो जतिजना शुभचिन्तकहरूले लेख्नु भएको थियो उहाँहरूलाई चाहिँ त्यस्तो शब्द युज गरेको क्या उसले खासमा।
यस्ता जवानहरू कहिले।
मेरो फ्यान, मेरो शुभचिन्तकलाई यो अनपढ गवाड भनेर 6 क्लास पास भनेर यस्तो गाली दिएछ कि होइन। अब उहाँको फ्यानहरू होला, युएसमा बस्ने होला, कोही अब युरोपको सबै ठाउँ बस्ने होला।
सो यहीँबाट यही प्रोग्रामबाट तपाईँको फ्यानहरूलाई चाहिँ के भनिदिनु भन्दाखेरि चाहिँ प्योर अमृतको दोष छैन।
छैन उसँग त मेरो यस्तो राम्रो अहिले हाम्रो त सँगै एउटा कोल्याब गर्ने सम्मको कुरा पनि भइसकेको छ।
तपाईँलाई तथा नाम गाली दिने मान्छेलाई चाहिँ रिपोर्ट हान्नुहोस् दाइ, पुलिस केस गर्नुहोस् दाइ, यस्ता यस्ता पनि कमेन्ट आइरहेको थियो क्या।
जुन हिजोको कार्य थियो त्यो एउटा रोस्टर, बिकी रोस्टर भन्नेको, अब उहाँलाई लिएर चाहिँ अब थाहा छैन उहाँ अब हुन त आफ्नो कर्मको फल आफैले भोग्ने हो, जस्तो गर्यो त्यस्तै भोग्ने हो, कतै न कतैबाट त भोग्ने नै हो, दुःख त पाउने हो उहाँले होइन।
दुःखमा चाहिँ एक्लै भइन्छ है,
दुःखमा एक्लै, दुःखमा सायद कोही पनि खै साथ दिन तयार चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
कतै डोना थापा डिप्रेसनको शिकार त होइन भने धेरैको आकलन छ है, धेरैले क्वेसन मार्क गरिरहेछ।
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Hair beautiful hair with Yechu Hair Oil.
म कहाँदेखि जाउँ, पछिल्लो समय एकदम कन्ट्रोभर्सी देखिरहेको छु कि म ब्याक टु ब्याक, अनि सबैलाई डिफेन्स गरिरहनु भएको छ। सुरुमै सोध्न मन लाग्यो अनि बुझ्न मन लाग्यो मलाई चाहिँ, के डोनालाई कसैले रोस्ट हान्न नहुने अथवा डोनाले कहिले मिस्टेक गर्दा कसैले मिस्टेक भन्न नपाउने हो र?
होइन, पाउनुहुन्छ। अब भ्लगिङहरू गर्दा पनि कहीँ कतै गल्ती हुँदाखेरि शुभचिन्तकहरूले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो होइन। अनि हामी त्यही कुरामा वर्क पनि गर्थ्यौँ। रियल फ्यान, रियल शुभचिन्तक, रियल भ्युवर्सहरूले चाहिँ सुझाव सल्लाह दिनुहुन्छ क्या, गालीभन्दा पनि, नराम्रो तरिका नेगेटिभ कुरालाई बढाइ चढाइ गरेर भन्दा पनि उहाँहरूको तरिका फरक हुन्थ्यो। सो खुसी लाग्थ्यो अनि त्यही काममा हामीले दोहोऱ्याइ दोहोऱ्याइ गर्थ्यौँ। र फेरि कहिलेकाहीँ मान्छे आफ्टर अल हामी सबै एउटा ह्युमन बिङ त हो नि होइन, हामीबाट पनि त गल्तीहरू त भइहाल्छ। अनि त्यो गल्तीहरू सुधारिन्छ। फेरि कहिलेकाहीँ अब एउटा मेरो चाहिँ नेचर चाहिँ अलिकति क्यामेरा अन हुने बित्तिकै अलिक मलाई हावभाव अलिकति मेरो फरक हुन्छ होइन। त्यति बेला कहिलेकाहीँ 1 घन्टा 1.5 घन्टाको भिडियोमा चाहिँ अब 2-4 सेकेन्ड 10 सेकेन्ड कहिलेकाहीँ अलिकति उटपट्याङ गर्छु होला होइन। अनि तर त्यसलाई नै कन्टिन्यू त गरिरहेको त थिएन नि त मैले पनि होइन। अनि सम्झाउनुहुन्थ्यो फेरि, ए यस्तो गर्नु हुँदैन रहेछ, हामी गरिन्थेन, त्यसलाई निरन्तरता दिइन्थेन क्या खासमा चाहिँ। अनि रोस्ट पनि म त सोच्थेँ खासमा, मैले पनि हेर्थेँ नि त धेरै जस्तो रोस्टहरू। अनि रोस्ट हान्ने मान्छेले पनि कस्तो इन्जोय गरेर हानिरहेको हुन्थ्यो, रोस्ट खाने मान्छेले पनि क्या इन्जोय गरेर हाँसिरहेको हुन्थ्यो। कति हाम्रै बिकी अग्रवालको सोमा पनि मैले हेरेको छु, आम्मा कसम यहाँ दुख्छ भन्नेमा मलाई पनि उहाँले इन्भाइट गर्नुभएको थियो, केही कारणवश जानु भएन। अनि त्यो सो हामी डेली भ्युवर्स हो नि त, अनि रोस्टको सो थियो। अनि इन्टरनेसनली पनि अब बलिउडमा पनि देखाएको छु रोस्टहरू गरेको, तर त्यहाँ वे फरक थियो।
सेलिब्रेटीहरूलाई हानिरहेको हुन्थ्यो, सेलिब्रेटीहरू पनि त्यो रोस्टमा हाँसिरहेको हुन्थ्यो नि त। अनि यहाँ चाहिँ अब मलाई थाहा छैन अब रोस्टको एक्चुअल परिभाषा के हो, खास मान्छेलाई उडाउन, बिल्ला गर्न, बदनाम गर्न यस्तो टाइपको चाहिँ यहाँ चाहिँ देखियो क्या नेपालमा चाहिँ। अनि रोस्ट त अब कतिले गरिरहेको हुन्छ नि कतिलाई होइन, तर मेरो केसमा चाहिँ फेरि रोस्ट जस्तो देखिएन कि, त्यो त एउटा मान्छे व्यक्तिलाई पर्सनल एट्याक गरे जस्तो
कसले?
होइन। अब पछिल्लो समय खास यो कन्ट्रोभर्सी यो रोस्टको सन्दर्भमा केही निस्किएको थिएन खासमा होइन। अनि खास एकजना सुशान्तजीले अब एउटा सुरु गरिदिनु भयो। खासमा त्यो कुराहरू एकदम पहिलाको थियो कि पुरानो थियो। अनि त्यो कुरा कोट्याइ कोट्याइ अब त्यही कुरालाई निकालेर एउटा रोस्ट गरिदिनु भएछ। अनि ठिक छ, रोस्ट भनेको चाहिँ मलाई गर्नुहोस् न त, मैले गरेको गल्तीमा त मलाई गर्ने हो नि त होइन। समग्र मेरो परिवारलाई छोएर होइन, मेरो गर्लफ्रेन्डलाई लिएर, अनि टाइटल त्यस्तै, बोल्ने शब्द चयन त्यस्तै, अनि त्यो एउटा रोस्ट कहाँनिर हाँस्ने, मेरो यसले रोस्ट गरिरहेछ भनेर क्या। रोस्ट त एउटा फन होला नि त, मैले बुझेअनुसार त रोस्ट हान्दा बिल्ला पनि हानिरहेछ, फन टाइपको मस हुनु पऱ्यो नि, त्यहाँ त हामीलाई रिस उठिरहेछ किन यसरी पर्सनल त्यो त। अनि उसले खास स्टार्ट गरिदियो खासमा चाहिँ, यस्तो कन्ट्रोभर्सीमा म परेको पनि थिइनँ। त्यो पुरानो पुरानो भिडियोलाई चाहिँ त्यो सेकेन्ड सेकेन्ड काटेर अझ उसले चाहिँ मेन चाहिँ फोकस चाहिँ अब त्यो टमाटर र टिप्दाखेरिको भिडियोलाई लिएर गरिदिएछ। त्यो सायद 1 घन्टा अब कतिको भिडियो छ, प्रायः मेरो भिडियोहरू सबै 1 घन्टाकै हुन्छ होइन। अनि त्यो 1 घन्टाको भिडियोमा हामी फ्यामिली मिलेर, अब फ्यामिली सबै मिलेर भ्लग गरिरहेको थियौँ, टमाटर टिपिरहेको थियौँ होइन। तपाईँले त्यो भ्लग अझै पनि छ, फ्लोमा हेर्दा पनि हुन्छ, टिपिरहेको थियौँ। अनि एक्कासी ऊ जहिले अब त्यस्तै कम्फर्टेबल फिल हुन्छ उसलाई त्यस्तै कपडामा। अब हामीले लुङ्गी लगा, साडी लगा, कुर्ता लगा भन्न त मिलेन त, घरमा बसेर सनबाथ गरिरहेको रहेछ, सिधै तल आयो। अनि टमाटर हामीले टिपिरहेको थियौँ किनभने त्यहाँ ठुली आमाको लागि लिएर जानुपर्ने थियो। अनि टमाटर टिप्दा थियो ऊ नजिक आयो, अनि त्यस्तै कपडा लगाएर रहेछ क्या, रातो ब्रा टाइपको। अनि मैले चाहिँ के गरेको छैन क्या त्यहाँ, न खालि त्यहाँ हेर्न सक्नुहुन्छ, ओहो टमाटर टिप्दा थियो, अरे यता कहाँबाट एउटा टमाटर आएछ भनेर मात्रै अलिकति यसो मात्रै त्यहाँ मजाले छोएको पनि होइन, समातेको पनि होइन, ए माडमुड मैले त्यस्तो खालको बेहोरा देखाएको पनि होइन, तर ए यस्तो गऱ्यो उस्तो गऱ्यो, अरे आफ्नो गर्लफ्रेन्ड त्यो त हामीले गरिरहने कुरा हो नि त होइन, गरिरहेको थियौँ होला। त्यहाँ देख्दाखेरि अलिकति क्रिन्जी देखियो होला, अलिक चिप देखियो होला होइन, तर त्यति सेकेन्ड भिडियो चाहिँ च्याट च्याट काट्ने, जसरी हुन्छ नेगेटिभ कसरी हुन्छ बनाउने, कसरी हुन्छ यसलाई ठुलो इस्यु बनाइदिने, यो गर्ने। हामी त अब यत्रो 9 महिना 10 महिना हुन लाग्यो सँगै भए होइन। यस्तो भिडियोहरू त हाम्रो बिचबिचमा कहिलेकाहीँ यसो रमाइलो गर्दाखेरि एज एन फन गरिरह हो नि त होइन। हामीले हाम्रो त्यस्तो इन्टेन्सनले गरेकै होइन नि त होइन खासमा। अनि त्यो इन्टरनेटमा हालेको पनि त सारा वर्ल्डले हेरोस् न त, अरूलाई त प्रब्लमै छैन नि त होइन। हामीले त पब्लिकमा गएर लाइभ गरेको होइन नि त, समात्ने त्यस्तो हरकतहरू गर्ने त्यस्तो गरे होइन नि त हामीले। अनि त्यस्तो गरे पनि होइन। अनि ठिक छ, अब त्यो कुरामा पहिलाको कुरा निकालिदियो, अनि त्यो हामीले छोडी पनि सकेको थियो त्यो भिडियो। त्यसपछिको भिडियोहरू हेर्नु, त्यो धेरै अगाडिको भिडियो हो क्या, तर कोट्यायो उसले आफ्नो एउटा कन्टेन्ट बनायो। अब उसलाई उसको के प्लान थियो या त अब त्यो भिडियो अझै पनि छ उसले बनाएको पनि। अनि उसले के भनिदियो भने हामीले त्यो कुरामा रियाक्ट पनि गर्नेवाला थिएन। म सँगसँगै मेरो परिवारलाई चाहिँ कसैले नछोस्, किन परिवार त त्यो कुराको त भागीदारै होइन नि त खासमा। अनि भ्युजको लागि त्यही आमा बाउ छ, अब केही भन्दैन, अब त्यही भ्युजको पैसाले खान पुगिरहेछ, के भनोस् त्यो आमाले यताउति। अनि डिसरेस्पेक्ट गरेर यसलाई मैले अब एक झापड हान्थेँ भन्ने कुराहरूको त्यो आरोप आयो। अनि बाउलाई चित्त बुझेन, बाबालाई चित्त बुझेन, आमालाई चित्त बुझेन होइन, त्यो भ्युजको पैसा लिनलाई खान पुगेछ भनिदियो। चित्त बुझ्दैन नि त। तपाईँलाई कसैले भनेको भयो भने त तपाईँ पनि त्यसको स्ट्यान्ड त लिन खोज्नुहुन्थ्यो नि त होइन। त्यो त रोस्ट थिएन नि त, त्यो त एउटा पर्सनल एट्याक जस्तो थियो।
अनि मलाई मात्रै भनिदिएको भए पनि हुन्थ्यो, तर तपाईँ आफै भन्नु न त, तपाईँको परिवारलाई कसैले छुन्छ, कसैले एउटा अपमान गर्छ, तपाईँ सहेर बस्नु सक्नुहुन्न क्या। हामी परिवार भनेको आफूलाई बरु जे होस्, तर परिवारलाई चाहिँ हामीले अपमान गरेको, दुःख परेको देख्नै सहन्न क्या हामी। त्यस्तो खालको एउटा इमोसनल मान्छे पनि हो हामी, नेपाली पनि हो होइन। अनि बाबाआमालाई पनि चित्त बुझिरहेको थिएन त्यो कुरा। अनि त्यो कुरामा रियाक्ट गर्दा चाहिँ अनि अब फेरि महाभारत भएछ, उसले बनाउने, फेरि हामीले आफैले डिफेन्ड पनि गर्नु पऱ्यो नि त। यसले त रङ कुरा फैलाइरहेछ, अब जसरी हुन्छ त्यो सानो सानो कुराहरूलाई लिएर ठुलो बनाइदिइरहेछ, पब्लिकको मासमा पुऱ्याइदिरहेछ। हो, पहिला पनि गरेको कुराहरू भिडियोमा छ, तर कसैले नोटिस गर्यो त? तर 1-1.5 घन्टाको भिडियोमा कसैले नोटिस गर्यो? त्यो फ्लोमा हेर्दा हेर्दै फनमा यो टमाटर भनेर कसैले मतलब गरेन नि त होइन। कतिले भनेर ए त्यो कतिले गर्यो होला यस्तो नगर्नु भनेर एउटा सुझाव सल्लाह दियो कि, अनि ए गर्नु हुँदैन यो पनि यो ब्याड रहेछ भनेर हामीले गरेको होइन नि त कन्टिन्यू। फेरि अर्को दिनै फेरि टमाटर टिप्न गएर समात्ने समात्ने गरेको हो त होइन नि त। त्यसपछिको भिडियोहरू हेर्नु नि त होइन। अनि म पनि त मान्छे हो, मैले पनि त बुझ्छु नि त, मेरो पनि त दिमाग त होला नि त यार, त्यति त्यति कुरा बुझ्ने होइन। अनि गरेको पनि होइन, त्यो कुरालाई ल्याइदियो, कन्ट्रोभर्सी खडा गरिदियो। अनि त्यसपछि म चाहिँ नगर्ने, अब एकछिन भ्लग पनि नगरौँ, अब माइन्डलाई पनि अलिकति स्ट्रेस फ्री गरौँ, अनि पछि आउँला भनेर चाहिँ एकछिन ग्याप गरेँ। अनि मलाई यो कन्ट्रोभर्सी सन्ट्रोभर्सीमा पर्नै मन थिएन क्या। फेरि त्यही कुरालाई लिएर फेरि सुरु गरिदिएछ एक दुईजना रोस्टर भाइहरूले, अब मेरो भाइ होला। फेरि अनि तनाव सिर्जना भयो। त्यसै स्ट्रेसमा भइरहेको मान्छे अब फ्यामिलीमा अब पर्सनल के समस्या हुन्छ के हुँदैन उनीहरूलाई थाहै, कसैलाई थाहै हुँदैन नि त, हामीलाई मात्रै थाहा हुन्छ नि त होइन। अनि फेरि सुरु गरिदिएछ। अनि अब सुरु गरिदियो, अब फेरि राम्रै रोस्टरहरू हुनुहुने रहेछ। अनि एकजना म नामै लिन्छु, पिवाई अमृत भनेर। अनि ऊ भाइको चाहिँ मैले पहिला पनि हेरिरहने हो क्या, अनि रमाइलो लाग्थ्यो, अर्कै लाइक डिफ्रेन्ट वेमा हानिरहेको हुन्थ्यो भाइले होइन, त्यो कमेडी भिडियोहरू बनाइरहेको हुन्थ्यो, म हेरिरहन्थेँ, उसको स्टाइलहरू पनि मन परिरहेको हुन्थ्यो, कस्तो डिफ्रेन्ट लागिरहेको थियो होइन। अनि मेरो बारेमा हान्नुभएछ। अनि मलाई अलिकति त्यो कुराबाट म अलिकति टाढै गइसकेको थिएँ कि अब म कन्ट्रोभर्सी सन्ट्रोभर्सी मेरो बारेमा यताउति, मेरो कारणले पनि परिवारलाई प्रब्लम नहोस्, मेरो गर्लफ्रेन्डलाई प्रब्लम नहोस् होइन भनेर चाहिँ म अलिक टाढै गइसकेको थिएँ। अनि त्यो पुरानो भिडियोहरू कि सबै फेरि भाइले पनि काटकुट काटकुट गरेर, अनि त्यही त मैले भने रोस्टको परिभाषा मैले बुझेअनुसार चाहिँ एउटा फन, रोस्टिङ गर्नेलाई पनि फन अलिकति होला, बिल्ला हानिरहेछ होला, त्यही पनि मजा आइरह टाइपको हुने हो नि त खासमा
पिवाईकोमा पाउनु भएन, त्यो फन पाउनु भएन
होइन। फन थियो, एकदम रमाइलो थियो, तर त्यहाँ चाहिँ मलाई मात्रै भाइले हानिदिएको भए हुने होइन। मेरो गर्लफ्रेन्डको चाहिँ उसले फेरि पुरानो पुरानो त्यो काटेर चाहिँ खोतालेर चाहिँ नहालिदिएको भए हुने भन्ने चाहिँ मलाई लाग्यो नि त। किन म सँगसँगै किन मेरो सबै मेरो गर्लफ्रेन्ड जे भए पनि आफ्नो बुढीलाई तपाईँको हाम्रो तपाईँको मेरो बिहे भएको छैन, तर मेरो त अहिले सबैलाई थाहा छ होइन। आफ्नो गर्लफ्रेन्डको त्यो कुराहरू त्यो त जमानाको कुरा हो, त्यही पनि कसैले त्यो वास्तै गरेन क्या। 55 1-1.5 घन्टाको भिडियो कसले वास्ता गर्छ? अलिअलि ल त्यति बेला चाहिँ फन भयो, रमाइलो भयो होइन, मजा आयो त्यति बेला मान्छेहरूलाई, विदेशीसँग छ भने रमाइलो भइरहेछ भन्यो। अब जब राम्रो गर्दै गर्दै गयो, अझै माथि माथि आउँदै गयो, अनि त्यसपछि त्यो कुराहरू उहाँहरूलाई चित्त बुझेन क्या मेन कुरा।
जस्तै तपाईँले फोन गरेर धम्की दिएरै धेरै रोस्टरहरूलाई चाहिँ होइन भिडियो प्राइभेट गर्न लाउनु भयो धम्की दिएरै होइन।
ए होइन, अमृत भाइसँग त मेरो कुरा भयो होइन, मेरो अग्रज केही मान्छेहरूद्वारा भेट भयो होइन। अनि होइन अमृतसँग त मेरो राम्रो कुरा भयो। अनि
अब त्यही त ठ्याक्कै यहाँनिर जोड्न चाहेँ ल, मैले देखिरहेको थिएँ ऊ भाइले प्राइभेट गरेछ।
अमृतले होइन मैले भनेको उसलाई होइन, मैले भने उसलाई पनि सोद्धा हुन्छ। मैले भने भाइ अब बेकारमा पहिला पहिलाको भिडियो ल्याएर फेरि तिमीले बनाउँछौ, फेरि अर्कोले बनाउँछ, यसले बनाउँछ, त्यो भिडियो तानातान त्यही कुरामा मात्रै मलाई मात्रै एकहोरो किन सबैले यो उस गरिरहेको, किन मलाई मात्रै यस्तो परिरहेको खासमा।
अब त्यो खासै के ठुलो इस्यु पनि थिएन खासमा, के छ आफ्नो गर्लफ्रेन्डसँग आफ्नो घरमा आफ्नो च्यानलमा, त्यही पनि त्यस्तो मैले पापै गरेको थिएँ, त्यस्तो मैले उसलाई बलात्कार गरेको घेक्राएको मैले केही छ त त्यहाँ? फ्लोमा फनमा रमाइलो भइरहेछ। अब स्विमिङ पुलको भिडियोमा कपडाको कुरामा पनि त्यहाँ बहस आउँछ क्या। अब कपडामा स्विमिङ पुलमा जाँदा के लुङ्गी लगाएर लिएर जाउँ, कुर्ता लिएर जाउँ, उनीहरूलाई जे ठिक लाग्छ त्यही। हामी भ्लग त आजभन्दा 4-5 महिना अगाडि पनि त गरेको हो नि त त्यो कुराहरू स्विमिङको होइन। त्यति बेला चाहिँ इन्जोय भयो, रमाइलो भयो भ्युजलाई होइन, ए भ्युवर्सहरूलाई रमाइलो भयो त्यति बेला इन्जोय, कसैले वास्ता पनि गरेन। अनि अहिले आएर चाहिँ किन जताततैबाट पनि किन एकहोरो प्रहार गरिरहेको त सबै मिलेर भन्ने कुरा थियो। अनि भाइ अनि मैले चाहिँ के भने मेरो पर्सनल केही अफिसियल कामहरू पनि हुँदैछ भाइ हटाइदिनुहोस् भनेर चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो कि अब हुन्छ गाह्रो हुन्छ भने हटाइदिन्छु भनेर हामी सहमतिमा हटाएको। तर भाइलाई चाहिँ अब मेरो फ्यान्सहरूले, मेरो शुभचिन्तकहरूले, अब को को हुनुहुन्छ मसँग नजिक, उहाँहरूले चाहिँ अलिकति थ्रेट दिनुभएछ, मार्ने धम्की दिनुभयो होला, के भन्नु होला, उहाँहरूले लेख्नुभयो। तर मैले भनेको भनेर त लेख्नु भएको छैन।
सो यहीँबाट यही प्रोग्रामबाट तपाईँको फ्यानहरूलाई चाहिँ के भनिदिनु भन्दाखेरि चाहिँ प्योर अमृतको दोष छैन।
छैन, उसँग त मेरो यस्तो राम्रो अहिले हाम्रो त सँगै एउटा कोल्याब गर्नेसम्मको कुरा पनि भइसकेको छ भिडियो होइन। उसलाई त उसँग त मेरो उसले मैले एकचोटि भन्ने बित्तिकै बुझ्यो होइन, उसले मान्यो, ल प्राइभेट गरिदियो, सक्यो नि त होइन, कुरा हुन्छ ठिक छ। उसले एउटा रिस्पेक्ट पनि देखायो। अनि मैले पनि एज एन भाइ ए राम्रो रहेछ, मैले त भनेँ नि त उसको म पहिलेबाट भ्युवर्सै हो क्या, म हेरिरहने हो नि त। अनि अहिले यस्तो यस्तो भइरहेछ, प्राइभेट गरिदियो भनेपछि गरेको। तर अब मेरो शुभचिन्तकहरू पनि अलि एग्रेसिभ पनि हुनुहुन्छ कोही कोही होइन, केही जमात। अनि सो उहाँहरूले चाहिँ अब थ्रेट दिनु, पर्सनल म्यासेज गरिदिनु भयो होला, के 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 अब होइन धम्की दिनुभयो होला। अनि उहाँलाई चाहिँ त्यो लागेर चाहिँ उहाँले लेख्नु भएको हो।
सो धम्कीको कुरामा चाहिँ म आएँ ल। अब
हजुर।
तपाईँले सहन नसकेको हो, एक्सेप्ट गर्न नसकेको हो अथवा अब्जर्भ गर्न नसकेको हो, पर्सनल्ली फोन गरेर अब किन प्राइभेट गर्न लाउनु त तपाईँको कुरा छ, तपाईँले अघि भनिहाल्नुभयो मेरो अफिसियल केही प्रोसेसमा छ, त्यसलाई गाह्रो हुन्छ भनेर होइन। केस हाल्ने नि धम्की दिनुभएको रहेछ कसैलाई हो, लाइभमै आएर बोल्नुभएको छ, नाम त नलिउँ, म नाम लिन चाहन्न, कसैलाई नराम्रो बनाउन चाहन्न, तर लाइभमै आएर बोल्नुभएको छ मलाई केस हाल, मसँग 5 जना लयर रेडी छ है भनेर।
एक्सेप्ट भन्दा पनि मैले भने नि त, मलाई मात्रै छोएर मैले गरेको गल्ती काममा चाहिँ उहाँहरूले जे भन्दा नि हुन्छ क्या मेरो लागि होइन। म जे पनि पचाउने मान्छे हो, यत्रो उमेर भइसक्यो होइन, यत्रो सङ्घर्ष गर्दै नेपालमै टिकिरहेको छु, बसिरहेको छु, दुःख गर्दै। मैले गल्ती गरेछु, मेरो उपरमा जे गर्नुहुन्छ मलाई गर्ने हो नि त होइन। त्यो गल्तीको त भागीदार म हो नि त, मेरो परिवारलाई मुसेर, मेरो गर्लफ्रेन्डलाई मुसेर। अनि एक्सेप्ट त किन नगर्ने, मैले भने नि त लास्टमा राम्रो कुरा भयो दुईतर्फी अमृतसँग होइन, लास्टमा मिल्यौँ हामी होइन, केही छ त छैन। अब उसलाई त्यही थ्रेड आयो, अरूले अब आजबाट गर्नुहुन्न, अब बुझ्नुहुन्छ होला सायद, हामी मिलिसकेका छौँ, त्यस्तो हाम्रो केही पनि छैन। एउटा उसले दाइ भनेर रेस्पेक्ट गर्यो, मैले भाइ भनेर एक्सेप्ट भन्दा पनि मैले हटाउन लगाएको चाहिँ हो। अब फेरि तिम्रोबाट फेरि अरू अरूले पनि एउटा इन्सपायर भयो, यो कन्टेन्ट पायो भनेर होइन। भाइको त राम्रो रिसर्च छ नि, तर रिसर्च पनि भाइले पुरानो पुरानो भिडियोबाट गरेर निकालेको कुराहरू फेरि किन ठुलो बनाउने यताउता। एज एन अब विदेशी हो नि त जे भए पनि मेरो गर्लफ्रेन्ड होइन, फेरि किन अब एउटा रेपुटेसनमा पनि एउटा दाग लगाइदिइरहने उसको, है यस्तो गर्यो भनेर एउटा नर्वेको मान्छे होइन, उता पनि त एउटा स्ट्रिक होला, उसको पनि आफ्नो के होला। फेरि अब त्यही पनि अब कस्तो हुन्छ नि, त्यो भ्लग हेर्दाखेरि चाहिँ फेरि चाहिँ फ्लोमा त्यो राम्रै देखिन्छ क्या, फनी हाँस्न पाइन्छ क्या, तर त्यही कुरालाई क्लिप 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 निकालेर त्यसलाई मोडिफाई गरेर अर्कै बनाउन पनि सकिन्छ मान्छेको नजरमा, त्यो पनि भएको हो कि खासमा होइन।
त्यो चाहिँ कसले गरायो?
होइन, त्यही त रोस्टरहरूले गरायो होइन, अब भाइले पनि गराउन खोज्यो होला। अनि भाइलाई चाहिँ मैले भने फेरि टाइटलबाटै नेगेटिभ गइदियो नि त, भाइले चाहिँ गतिछाडा भ्लगर भनेर हालिदियो। अनि यो पनि अलिकति मान्छेलाई स्याट्ट हेर्दाखेरि नेगेटिभ भाइब्स आइहाल्यो त्यसमै। अनि भित्र जाँदाखेरि खालि पाट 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 मात्रै काटेर हाल्दा चाहिँ अलिकति नराम्रो देखियो, त्यति मात्रै भनेर चाहिँ भाइले बुझिदियो नि त त्यो कुरामा। तर फेरि अर्को एउटा रोस्टर त्यो बिकी रोस्टर भन्ने चाहिँ मैले पनि चिन्थिनँ, उसले अगाडि हाले रहेछ भाइले भन्दा अगाडि। अनि उसँग मेरो त्यति बेला चाहिँ कुरा भएको होइन, पछि फेरि रिसर्च गर्दाखेरि उसको त झन् थम्बनेल नै तपाईँको पोर्न हब भनेर हालिदिरहेको रहेछ क्या, उसको र मेरो फोटो जोडेर भनेको अब मेरो गर्लफ्रेन्ड र मेरो जोडेर पोर्न हब भनेर हालिदिरहेको रहेछ। अनि कस्तो खालको हामीलाई फिल हुन्छ होला, आफै एकचोटि तपाईँले पनि महसुस गर्नु न। उसको आमा, उसको दिदी बहिनीहरू पनि त हुनसक्छ नि त होइन, छ नि त फ्यामिलीमा, कसैले उहाँहरूको टाउको हालेर पोर्न हब भनेर त्यसरी हाल्दाखेरि कस्तो फिल हुन्छ होला होइन, पक्कै राम्रो त लाग्दैन नि त। अनि उसको त्यहाँ हरकत पनि अब त्यो सबैलाई थाहा छ होला, सबैले देखि पनि रहनुभएको छ होला, बिकी रोस्टर है फेरि नाम मैले फर्स्ट टाइम। अनि रोस्ट भनेको त उसले त फनी वेमा पनि त गर्न सक्थ्यो, त्यहाँ थम्बनेल राख्न सक्थ्यो होला, टाइटल राख्न सक्थ्यो होला नि त होइन, मजाकै उडाउने हो भने। तर यो त सिधै पोर्न हब भनेर सिधै डाइरेक्ट पर्सनली एट्याक गरे जस्तो, मान्छेलाई एकतर्फी मात्रै एउटा बदनाम गर्न खोजे जस्तो, तान्न खोजे जस्तो, अनि त्यस्तो कुराहरू भयो के अरे मलाई फिल भयो। अनि मैले भाइ यो हटाइदियो यता, अनि उसले हटाएको पनि हो क्या होइन, अनि उसले हटाएको पनि हो, उसले फेरि अहिले पब्लिक गरेछ। अनि ए त्यति बेला बुझेछ भनेको हिजो अस्ति लाइभमा आएर लिटरली 1-1.5 घन्टा 2 घन्टा मेरो फोटो देखाएर मेरो भिडियो देखाएर मुख मात्रै छाडेको छ कि, मुख मात्रै छाडेको छ, मा मु र शब्द बाहेक केही पनि छैन। सबलाई गाली दिएछ, म लगायत मेरो फ्यान्सदेखि लिएर मेरो परिवारदेखिलाई यति घिनलाग्दो यति घिनलाग्दो गाली दिएछ। त्यो थाहा छैन पब्लिकले सुन्न पनि सक्नुहुन्छ कि सक्नुहुन्न, सायद अहिले क्लिप्सहरू पनि भाइरल भइरहेछ भन्ने सुनिरहेको छु। मसँग पनि छ कति प्रुफहरू, उसले प्राइभेटहरू गरे रहेछ।
के कस्ता छन्,
अनि यति घिनलाग्दो अब तपाईँ सोच्नै सक्दैन क्या। सुरुमा चाहिँ म के भन्छु भने पिवाई भाइ, त्यो पिवाई अमृत भाइलाई चाहिँ उसले त्यही लाइभमै यस्तो डरपोक मामु यस्तो भनेर यस्तो होइन, त्यसले यस्तो छाडा गाली दिएछ त्यो भाइलाई नै डरपोक रोस्टर युट्युबर भनेर पब्लिक गर्न सकेन भनेर उसलाई आफ्नै साथीलाई नै गाली दिइरहेको छ, यस्तो घिनलाग्दो गाली दिइरहेछ होइन। अब खासमा यो कुरा गरिरहँदा चाहिँ डरपोक त खास ऊ हो नि त, उसले हो नि त पहिला सुरु प्राइभेट गरेको त्यो हिसाबले त होइन त नि, होइन त्यो हिसाबले गरेन। तर उसले अब फेरि अब उसलाई के मुड चल्यो के भयो फेरि सुरु गर्न लाग्दियो। तर योपालि चाहिँ सहनै नसक्ने त्यो सोचाइभन्दा बाहिरको उसले हरकत गरिरहेछ, जसले थाहा छैन उहाँले कतिको दुःख पाउनुहुन्छ यो कुराले, के भोग्नु के उहाँले अब भोग्ने हो होइन।
के थियो तपाईँले पर्सनल्ली एट्याक नै गरे हो भन्नुभयो अघि पनि, बारम्बार त्यो दोहोऱ्याइरहनु पनि भएको छ, अनि लाइभमा पनि खुलेआम मुख छाड्यो भन्नु भएको छ।
खुलेआम मसँग प्रुफहरू छ नि त। मलाई त अझ यतिसम्म भनेको छ कि यसको करियर खाइदिन्छु, सिधै लाइभमै तपाईँको यसको च्यानलमा गएर रिपोर्ट गर भने च्यानल पनि देखाइरहेछ। यो के हो त, पर्सनली एट्याक त थियो नि होइन। उसलाई त मसँग पर्सनली इगो, उसको इगो हर्ट भयो, इगोलाई मेरो इगो यति हर्ट भयो भन्ने कुराहरू पनि गरेको छ। अब इगो राखेर एउटा पर्सनली मान्छेलाई यसले यति एट्याक गर्ने छ पब्लिकमा, सबै आफ्नो भ्युवर्स आफ्नो सब्सक्राइबरको अगाडि त्यो सबै कुराहरू गरेको छ। अनि उसले चाहिँ प्राइभेट पनि गराएर रहेछ त्यो भिडियो, तर हामीसँग सबै कुराहरू छ।
के छ अलिकति हेरौँ न त आज त्यसो अलिकति हेरौँ।
यो सुरुमा चाहिँ अब खासमा चाहिँ ऊ लिटरली 1-1.5 घन्टा 2 घन्टा त गाली नै गरेर बसेको होइन, मुखै छाडेर अपशब्द मात्रै बोलेरै मलाई गाली गरेर बसेको हो खासमा। अनि तर पनि अब त्यो सबै सुनाउन त अब केही पछि सोचौँला त्यो कुरा। अहिले चाहिँ थोर थोरै मैले चाहिँ आफैले त्यो क्लिप्सहरू पाएको छु। फर्स्टमा चाहिँ मेरो फ्यान्सहरूलाई चाहिँ यस्तो गाली दिएछ है, अब के कुरामा दिएछ तपाईँ आफै सुन्नु न।
हेर्ने यता यस्ता छोराहरू कहिले स्कुल गयो होला नि, यस्ता जवानहरू कहिले स्कुल गयो? मैले हामीले मेलाई भर्खरै भन्, भोलि बिहानै न्युज आउँछ कि केटा यसले पिटी खायो भने।
अनि यो
हेर्ने यता यस्ता छोराहरू कहिले स्कुल गयो होला नि?
यो स्कुल कहिले गयो होला नि भनेको चाहिँ मेरो कमेन्ट्समा गएर चाहिँ मैले हालेको भिडियोको कमेन्ट्समा गएर चाहिँ नेपालीमा कमेन्ट गर्नु भएको छ नि, यस्तो अनपढहरूमा 6 क्लास पनि पास नगरेको यस्तो अनपढहरू चाहिँ, अनि अनपढ भनेर चाहिँ मेरो फ्यान्सलाई चाहिँ मेरो जतिजना शुभचिन्तकहरूले लेख्नु भएको थियो उहाँहरूलाई चाहिँ त्यस्तो शब्द युज गरेको क्या उसले खासमा।
यस्ता बानहरू कहिले
तपाईँको फ्यानहरूलाई अनपढ नपढेको टाइपको शब्द युज गरे।
अनि त्यो ल्याङ्ग्वेज नेपाली लेखेर फेरि इङ्ग्लिसमा अब लेख्नु भएन होला, नेपालीमा लेख्नु भयो होला, उहाँले जति जान्नु भएको छ होइन, जति पढ्नु भयो होला, जति बुझ्नु भयो होला आफ्नो जीवनमा त्यति नै गर्ने त हो नि होइन। त्यसरी नै एउटा नेपालीमा लेख्दाखेरि चाहिँ मेरो फ्यान, मेरो शुभचिन्तकलाई यो अनपढ गवाड भनेर 6 क्लास पास भनेर यस्तो गाली दिएछ कि होइन। अब उहाँको फ्यानहरू होला, युएसमा बस्ने होला, कोही अब युरोपको सबै ठाउँ बस्ने होला, इङ्ग्लिसमा मात्रै हान्नुहुन्छ होला होइन। अब मेरो शुभचिन्तक, मेरो फ्यान्सहरू त के थाहा, अब पढ्दै नपढेको पनि हुन सक्नुहुन्छ, गाउँघरबाट पनि बिलोङ गर्न सक्नुहुन्छ, उहाँहरूले जे जति जान्नु भएको छ त्यति त लेख्ने हो नि त होइन। त्यसरी अब मेरो कारणले मेरो फ्यान्सहरूलाई सुद्धा त्यस्तो गाली दिइरहनु पर्छ क्या होइन। अब उहाँको जस्तो हाम्रो फ्यान्स नहोला, इङ्ग्लिस सिङ्ग्लिस हान्ने होइन भनेर यस्तो अपशब्द मेरो शुभचिन्तकलाई समेत उहाँले दिनुभएको छ। अनि त्यही त, अब अनपढ भयो भन्दैमा के मेरो शुभचिन्तकै होइन भन्ने त होइन। अब के मेरो
अन्धो छ भन्दैमा मेरो आमा आमा होइन त।
आमा होइन, मेरो बाको खुट्टामा प्रब्लम आइरहेछ, मैले बोकेर हिँड्नुपर्छ, मैले दोहोऱ्याएर हिँड्नुपर्छ। अब के त्यो दुःख भयो, त्यो कष्ट, ए मेरो बाको यस्तो भयो, खुट्टा यस्तो भयो, चलेन भन्दैमा मेरो बा होइन त, बा त बा हो नि त। मेरो शुभचिन्तक पनि त अनपढ भए पनि, 6 क्लास फेल भए पनि, जे भए पनि, नेपालीमै बिचराहरूले जे लेखे पनि फ्यान त मेरो शुभचिन्तक त हो नि, मेरो भ्युवर्सहरू त हो नि त। त्यसरी हेर्नु न, खुले आम लाइभमा आएर त्यत्रो मान्छेको अगाडि गाली दिइरहेछ।
तपाईँले अघि नै फ्यामिली एट्याक पनि भयो भन्ने हुन्थ्यो, के छ?
फ्यामिली एट्याक त अब फ्यामिली एट्याकमा त अब उसले लेख्या पनि रहेछ कम्युनिटीमा, अब त्यो पनि कहिले हटाउँछ के गर्छ मलाई थाहा भएन। यस्तो खालको गाली दिएछ खासमा होइन। मैले भने नि त, जसलाई पनि मेरो बिन्ती छ क्या, मलाई एट्याक गर क्या, मेरो च्यानल हो, मैले गर्ने कन्टेन्टहरू हो होइन। मेरो परिवारले कसैलाई पनि केही भनेको छैन पर्सनली, मैले कसैलाई दुःख दिएको छैन, मैले के गरेको छैन। यो बिकी रोस्टरले त मेरो बाउलाई यस्तो गाली दिएछ है, तपाईँ सोच्नै सक्दैन क्या।
के छ?
यस्तो भनेको छ कि एकजना,
मा नेपालको प्राइम मिनिस्टरलाई रोस्ट हान्नु त मा गेडा सकेन मेरो, कस्तो झाँटो युट्युबरलाई रोस्ट हान्नु कोही छोरोले हल्लाउन सक्छ मेरो।
अब यस्तो भनेको छ कि अब प्राइम मिनिस्टरलाई चाहिँ रोस्ट हान्दा त्यसले के हल्लाउन सकेन, त जस्तो अब युट्युबरलाई रोस्ट हान्दाखेरि कसैले के हल्लाउन सक्छ, छाडा छाडामा अब गाली दियो। अनि झाँटको शब्द चाहिँ फेरि यसले अर्को उसमा पनि युज गरेको छ कि, त्यो के भनेको छ भने म बाहुनको छोरो सडाक सुडुक ए चडाक चिडिक परेर होइन, अनि म सफा भएर बस्छु, यसको हेर न कपाल झाँट जस्तो कपाल भनेर पनि खुलेआम त्यसरी एउटा अपमान पनि गरिदिएछ मेरो। अब फेरि अर्को एउटा चाहिँ तपाईँको यहाँ
2 घन्टामा 27,000 भ्युज
अब यसले चाहिँ मेरो युट्युब खाइदिन्छु के खाइदिन्छु रिपोर्ट गर्न हेर्नुहोस् है,
2 घन्टामा 27,000 भ्युज मा गयो तेरो च्यानल। अब तेरो च्यानलको त मैले मा यसको च्यानलमा यति रिपोर्ट हान, यति रिपोर्ट हान कि केटा होइन, यस्ता बुद्धिहरू नि अब कहिले पनि युट्युबमा नआओस् मा। यदि हामीले नराम्रो कन्टेन्ट बनायौँ भने नि मा भन भाइ।
सुन्नुभयो नि हजुर?
रिपोर्ट रिपोर्ट
सबै यसको च्यानलमा माथि रिपोर्ट हान, यो युट्युबमा कहिले पनि नआओस् भनेर अब सुनि त हाल्नुभयो होइन। यस्तो यस्तो हरकतहरू यसले गरेछ, के भन्ने अब,
कस्तो लाग्छ यो देख्दाखेरि चाहिँ?
दुःख लाग्छ। अब के सोचेर बोल्या हो के बुझेर बोल्या हो, खै अब मलाई थाहा होला।
उहाँलाई के मेसेज दिन चाहनुहुन्छ यहाँबाट चाहिँ?
अहिले केही दिन चाहन्न, अब बिस्तारै समय आउला।
समय आउँछ,
हेर्नु है, सुन्नु ल,
ब्रान्ड खोलेको रे त बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ?
सुन्नुभयो नि। एउटा जन्म दिने बाउलाई बाउले कसरी हुर्कायो होला, कसरी यहाँसम्म ल्यायो होला, त्यो त उसको आफ्नो बाउलाई पनि थाहा होला, उसलाई कसरी त्यो ठाउँसम्म ल्यायो, मलाई मेरो बाउले कसरी ल्यायो। एउटा खुलेआम मेरो बाउलाई यस्तो मुख छाडेर तेरो बाउको के इज्जत छ, एउटा म्यादी, यहाँको म्यादी प्रहरीको इज्जत छ भनेर तेरो बा इन्डियन आर्मी, एउटा समस्त इन्डियन आर्मीलाई त्यसले यस्तो एट्याक गरिरहेछ कि। अनि आफैले आफैलाई म खतरा युट्युबर पनि भन्दो रहेछ, रोस्टर पनि भन्दो रहेछ। एउटा समस्त एउटा इन्डियन आर्मीलाई छोएर मेरो बाउ जस्तो कतिजनाको बाबा पनि हुनुहुन्छ होला नि त, होइन? सबैलाई पर्ने गरी यहाँको नेपालको म्यादीको इज्जत हुन्छ बरु तेरो बाको हुन्न भनेर खुलेआम यस्तो मुख छाडेर। इभन मेरो भाइ पनि इन्डियन आर्मी हो नि त, होइन? रहरले त भएको होइन होला, बाध्यता थियो होला मेरो बाउको पनि। म जन्मेपछि, मेरो भाइ जन्मेपछि अझै भएको हो। त्यति बेला पैसा यहाँ केही गर्न अब के त्यति बेला जना के थियो होला र, सबै भर्ती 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 हुनुभयो होला, इन्डियन आर्मी हुनुभयो होला, हामीलाई यसरी हुर्काउनु भयो, यो गर्नुभयो। आज आएर खुलेआम एउटा युट्युबरमा एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुलेआम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ भनेर मुख छाड्दै भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा चाहिँ आफूलाई भन्दा आफूलाई कसैले भनिरहँदा पनि, आफूलाई कसैले नराम्रो गरिरहँदा पनि आफ्नो बाउ आमालाई जसरी छुन्छ नि, मेरो भाइ, मेरो आफूले मन पराएको आफ्नो गर्लफ्रेन्डलाई त्यसरी जसले बदनाम गर्छ, अनि आफ्नो बाउ, आफ्नो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ, त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भन्यो नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मीको के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी के नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ, नेपालमै बस्छ। चाहेको भए त आधार कार्ड थियो उतै पस्थ्यो होला नि, इन्डियामै धेरै फेसिलिटी के छ, आफ्नो परिवार छ यहीँ बस्नुपर्छ, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त होइन।
कस्तो लाग्यो आफ्नै बाबालाई? नरुनु।
सबै सहन सकिन्छ क्या लाइफमा, तर आफ्नो आफ्नो बाउ आमा, आफ्नो दाइभाइलाई कसैले अपमान गरेको चाहिँ गाह्रो हुँदो रहेछ खासमा चाहिँ। त्यसले बुझ्न पर्ने थियो खासमा कुराहरू।
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्थेन होला र, सम्हाल्न गाह्रो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबाआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
तर दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब यस्तो त्यही हो, दुःख लाग्छ। अब नेपालमा के गर्छु भनेर बसेँ खासमा चाहिँ त्यत्रो वर्ष, पैसा होस् नहोस् खेलाडी थिएँ एउटा सिम्पल नर्मल, पैसा हुँदा नहुँदा पनि बसियो, यहीँ गर्छु यहीँ मर्छु यहीँ लास्टमा यहीँ मर्ने यहीँ बाँच्ने एउटा बाचा गरेको थिएँ आफैलाई। त्यो सबै तोडिँदै जाँदो रहेछ समयसँगै होइन। अनि आफ्नो इच्छा आफ्नो कारणले होइन कि खास अरू यही समाज यही यस्तै मान्छेहरूको कारणले खासमा चाहिँ खास केही होइन। अब एउटा गाउँको एउटा शीतलापुर जस्तो गाउँको बुटोलको मान्छे लेडेको छोरा एउटा मगरले राम्रो गर्दैछ, 5 लाख सब्सक्राइब कटायो, भ्युज राम्रो आउन थाल्यो अरूको भन्दा भन्ने मान्छेलाई पचाउनै गाह्रो भइरहेछ। आरिसले भतभत सबलाई पोलिरहेछ। थाहा छैन अब सायद यही भएर पनि हामी नेपाली यही भएर नै होला कि झन् पछि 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 गएको। एकअर्कामै हामी यस्तो तानातान, एकअर्कालाई नै पछि पार्ने, एकअर्कालाई नै खुट्टा तानेर एकअर्कालाई नै राम्रो भएको देख्न नसक्ने, आरिस हुने, डाहा गर्ने अनि देश बनेन बनेन भन्छौँ हामी। त्यही समाज त्यही परिवारबाटै त्यस्तै मान्छेहरूबाटै हाम्रो सोचै कति नेगेटिभ छ। हामी पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई क्या बढी प्रायोरिटी दिन्छौँ। अनि यसरी नै देश बनाउन, यसरी नै देशको बारेमा कुरा गरे भए सबै युवा मिलेर सायद देश कहाँ पुगिसक्थ्यो होला, कोही पनि विदेशी हुन्थेन होला जस्तो लाग्छ। यही कुराले पनि सायद हुन पनि सतीले सरापेको देश हो, सराप त लाग्छ नै होइन, सराप पनि लागिरह होला। सबै राम्रो मान्छेहरूलाई के गर्नै नदिने, कसैले के गर्न खोज्दैछ भने गर्नै नदिने। त्यही भएर सबै बरु जे छ जस्तो छ आफ्नो मनै मारेर सबै बाहिरै युरोपतिरै सेटल भएको हो जस्तो पनि लाग्छ। कति कलाकारदेखि लिएर कति खेलाडीदेखि लिएर सबैजनाहरू कि यहाँ चाहिँ थाहा भइसक्यो नि त। यहाँ के कुरामा पनि गर्न खोज्दा पनि जस दिँदैन, गर्न दिँदैन भनेपछि यहाँ बसेर पनि के फाइदा छ ल भन्नु।
एउटा भिडियो सायद उहाँकै हो, मलाई तपाईँ इन्टरभ्यूमा आउँदैछ भनेपछि मेरो स्टाफहरूलाई मेरो साथीहरूलाई थाहा हुन्छ नि त, एउटा भिडियो पठाएको थिएँ क्या, यो बाटो हिँडेछ भने म तँलाई सकाइदिन्छु टाइपको केही अभिव्यक्ति पनि रहेछ। सबैलाई नि थ्रेट आएको, ज्यान मार्ने धम्की टाइपको आएको हो।
मलाई त होइन, मलाई एकचोटि चाहिँ फोन गरेर त्यसले नै अनि त्यो विकी भन्नेले नै अब पहिला सुरु त राम्रै कुरा गरेर उसले प्राइभेट पनि गरेको थियो कति दिन त्यो अगाडिको भिडियो। उसले पछि फेरि फोन गरेर केटाहरूसँग आइज भेट, आइज जुधौँ, अब यस्तो टाइपको खालि उसको नेगेटिभ कुराहरू मात्रै थियो। अनि मैले यस्तोसँग के कुरा गर्ने भनेर राखिदिएँ। अनि म बोलेन क्या उसँग। अनि त्यसपछि उसले लाइभमा आएर त्यस्तो त्यस्तो शब्दहरू त्यस्तो गराइरहेछ। दुःख लाग्यो आफैले झन् त्यो देख्न पाउँदा, हेर्न पाउँदा होइन। अनि मलाई हेल्प गर्ने जो पनि हुन्छ युट्युबरदेखि जो पनि, त्यसको पनि करियर खाइदिन्छु भनेर चाहिँ।
भनेपछि मैले इन्टरभ्यू लिनु भएन तपाईँको, मेरो पनि करियर खाइदिने हो।
खै अब तपाईँको पनि अब यही पोडकास्ट रियाक्ट गर्ला के गर्ला, अब खै के हो। म त अब मैले त्यति साह्रो पाप काम गरे जस्तो पनि लाग्दैन, कसैलाई अपमान अत्याचार पनि गरे जस्तो लाग्दैन। मैमाथि सबै खनिनु भइरहेछ, अब किन मलाई पनि थाहा छैन खासमा मैले के त्यस्तो ठुलो पाप अपराध गरेँ थाहै छैन। अब रिसर्च गर्ने भए त गर्नुहोस् न, गाउँ गाउँमा कति बलात्कार भइरहेछ उहाँहरूलाई देखाउनुहोस्, उहाँहरूको बारेमा बोल्नुहोस्। छ त तपाईँहरूलाई कन्टेन्ट यार इनफ होइन। एउटा गरिरहेको मान्छेलाई त्यही पनि आफ्नै परिवारमा आफ्नै आफ्नै सहयात्रीसँग, मर्ने बाँच्ने कसम खाएको सहयात्रीसँग, आफ्नै परिवारसँग बसेर रमझम गर्दाखेरि न उनीहरूको परिवारलाई के भएको छ, न आफ्नो परिवारलाई, न हामीले व्यक्तिगत कसैलाई छोएको हो, कसैलाई के भनेको छ, त्यही पनि हामीमाथि नै खनिनु भइरहेछ। अब सायद अरूभन्दा धेरै नै अलिकति अगाडि देखेर पनि होला।
कस्तो लाग्छ तपाईँलाई? जस्तै अब प्रगति सेकेन्ड पार्ट हो होइन, पैसा कमाउनु अर्को पाटो हो होइन, तपाईँको इज्जत कमाउनु सेकेन्ड पार्ट हो। कसैले जो कोहीले पनि आफ्नो जन्म दिने आमालाई गाली दिन्छ, जन्म दिने बाउलाई गाली दिन्छ, अथवा आमा बाउको चरित्र नै हत्या गरिन्छ नि, त्यो बेला एउटा छोरालाई कस्तो महसुस हुन्छ?
त्यही त भने नि, अब आफूलाई दुःख परे पनि आफूलाई जे परे पनि सहन सकिन्छ क्या। त्यसलाई त्यो जसरी नै ट्याकल गर्न सकिन्छ, त्यसलाई जसरी पनि त्यसको समाधान गर्न सकिन्छ कतै न कतै तयबाट। तर जब आफ्नो परिवारको कुरा आउँछ, आफ्नो दाइभाइ, आफ्नो बा आमालाई जसले जसरी अपमान गर्छ, छोएर कुरा गर्छ नि, मैले भने नि त्यो जस्तो गाह्रो कुरा केही पनि लाग्दैन। म अलिकति बढी फ्यामिलीलाई प्रायोरिटी दिने मान्छे पनि हो, फ्यामिली फर्स्ट भन्ने मान्छे पनि हो। त्यत्रो समाजमा एउटा उदाहरण बने, फ्यामिली मिल्नुपर्छ, यसरी दाइभाइ मिल्नुपर्छ, एउटा आमा बाउसँगको एउटा सम्बन्ध यस्तो हुनुपर्छ, यसरी घुम्नुपर्छ, यसरी खानुपर्छ, यस्तो रमाउनुपर्छ भनेर एउटा इक्जाम्पल बने। लास्टमा इक्जाम्पलको सायद यही होला मैले पाउने कुराहरू, उपहार हो, एउटा इक्जाम्पल पनि हो। त्यो फलो पनि गर्नुभयो कतिले, हो फ्यामिली यस्तो पनि गर्न सकिने रहेछ भनेर सबैजनाले गर्नु पनि भयो। कति देखेँ, कतिजनाको भ्लग नयाँ आयो, चलोस् नचलोस् आफ्नै ठाउँमा छ। गाउँमा पनि फ्यामिलीहरू गेट टुगेदर जाने, रमाइलो गर्ने, हामी जस्तै धेरैलाई इन्फ्लुएन्स गर्दैछ है भन्ने पनि लागिरहेको थियो। तर त्यसको बदलामा चाहिँ उपहार राम्रो दिँदै हुनुहुन्छ, खुसी लाग्छ।
कहिले गल्ती गरे जस्तो महसुस भएन, मैले किन फ्यामिलीलाई देखाएँ होला भ्लगमा, अथवा फ्यामिलीलाई किन ल्याएँ होला होइन?
होइन, गल्ती त अब
नै अहिले यो जुन गाली गरिरहेछन् अथवा गाली गर्छन् नि फ्यामिलीलाई छोएर,
होइन, त्यही त अब बरु यो फिल्डमा नआएकै भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ होइन। अब यस्तो तनाव, यस्तो अब केही नगर्दा पनि यस्तो गर्छन् भनेपछि के गऱ्यो भने त यहाँ त सकाउने मात्रै होइन, यहाँ त अब के हो के हो, म त के बुझ्नै सकेको छैन क्या खासमा चाहिँ। हिजो आज म के हो यो, मैले के गरिरहेको थिएँ, के गलत गरेँ, के गरेँ, किन आएँ जस्तो पनि लाग्छ। यस्तो यस्तो घिनलाग्दो हुने रहेछ यो ठाउँ, अनि बरु नर्मल लाइफै ठिक थियो भन्ने पनि लाग्छ। हुन त फेरि यो भनिरहँदाखेरि अब मान्छेले आलोचना पनि गरे, नर्मल भन्छ, अहिले त्यो ठाउँमा पुगेर जसले पनि भन्ने यही पनि होला। तर अब कस्तो त्यही लाइफ ठिक थियो जस्तो पनि लाग्छ क्या मलाई।
नर्मल लाइफ नै, कसैको चिन्ता थिएन, कसैले गाली गर्छ भन्ने पनि थिएन।
थिएन अब त्यस्तो
कन्ट्रोभर्सीले तपाईँको व्यक्तिगत लाइफमा कतिको असर पर्यो भनेर सोध्यो भने के होला?
धेरै गऱ्यो। अब मेन चाहिँ अब शारीरिक रूपमा फिट देखेर होइन, अब घुमेछ खाछ भन्दैमा ऊ हेल्दी छ है, ऊ स्वस्थ छ है भन्ने कुरा हुँदैन रहेछ। मेन कुरा चाहिँ मेन्टली हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। जब मानसिक रोगले सताउँछ त्यो जस्तो ठुलो रोग केही पनि हुँदैन जस्तो चाहिँ अहिले आएर फिल भइरहेछ, जुन चाहिँ पछिल्लो समय के भोगिरह होला, भोगेको थियो होला।
मानसिक तनाव भन्नाले इन the sense
होइन, अब स्ट्रेस, अब बेकारमा हावा कुरालाई लिएर स्ट्रेसहरू फिल भइरहन्छ नि त। अब ला मैले यस्तो गरेर यति गलत काम गरेर आफैले आफैलाई नराम्रो सोच्ने, आफैले आफैको अगाडि अलिकति गिरे जस्तो महसुस हुने, ला म यति नालायक, यति घिनलाग्दो काम गरिरहेछु र म यत्रो बदनाम खेप्नलाई म त्यसको भागीदार थिएँ र म डिजर्भ गर्छु र भन्ने कुराहरूले चाहिँ अलि मानसिक रूपमा चाहिँ अलिकति चोट चाहिँ दिँदो रहेछ। अनि
त्यसले चाहिँ तपाईँलाई जस्तै व्यक्तिगत लाइफमा जुन जुन मानसिक तनाव आयो नि, कस्तो हुन्छ भन्दा चाहिँ मैले देखेको चाहिँ अब एक्कासी जब यो सबै चिज आउँछ नि अनि मानसिक तनाव जब बढ्छ नि अनि अर्को स्टेपमा पुग्छ क्या हामी नेपालीहरू चाँडै नै, अझ भनौँ न डिप्रेसनको शिकार, एन्जाइटी, यो टाइपको शिकार धेरै भएको देखेको छु कि मैले, अझ सेलिब्रेटीहरू नै, चर्चामा आएका व्यक्तिहरू नै।
हो,
यता कता तपाईँ
अब त्यो म कुरा अहिले गर्न चाहन्न। अब खासमा धेरै छ अब भित्री कुराहरू होइन, अब म त्यही भएर पनि भ्लगमा पनि आउन नसकेको, नत्र म जस्तो फनी मान्छे क्यारेक्टरको, म जस्तो एउटा इनर्जेटिक भाइब्स मैले क्रिएट गर्न सक्थेँ ठाउँ ठाउँमा, सबैलाई त्यहाँ एउटा भाइब्स दिन सक्थेँ, एउटा पोजिटिभ रमाइलो दिन सक्ने मान्छे हो, छिनको छिनमै हँसाउन सक्ने मान्छे हो होइन खासमा। तर अहिले त्यो सबै कुराहरू मबाट अलिकति पर गएको जस्तो पनि अनुभूति हुँदो रहेछ। अनि हिम्मत पनि अलिकति आउँदैन रहेछ क्या अहिले चाहिँ, यो धेरै कुराहरूले स्ट्रेस लिएर पनि होला सायद, पहिला जस्तो त्यो भाइब चाहिँ आउन सकिरहेको छैन। अनि त्यही भएर पनि मैले भ्लग चाहिँ अहिले गरेको छैन खासमा चाहिँ।
कतै डोना थापा डिप्रेसनको शिकार त होइन भने धेरैको आकलन छ है, धेरैले क्वेसन मार्क गरिरहेछ, यो रङ र राइट?
होइन, अब त्यो त्यही त भने नि मैले, अब प्रब्लम होला होइन, केही हदमा अलिकति थाकेको छु, अलिक गलेको छु भित्रबाट, अलिकति हिम्मत गर्न सकिरहेको छैन पहिलेकै त्यो अवतारमा आउनलाई। हारेको होइन, अब केही छिनलाई विश्राम गरेको सम्झिनुहोस्, फेरि त्यही अवतारमा त्यही ऊर्जाको साथ आउने बाचा छ, स्ट्रगल गर्दैछु, आशा छ।
सुनेको मैले कति रात तपाईँ पछिल्लो समय एक्लै बरबराउँदै रुन थाल्नु पनि भयो अरे हो, सुनेको थिएँ मैले त एकदम नजिकको मान्छेबाट, एकदम एकान्तमा बसेर कोहीसँग बोल्न नखोज्ने, कोहीसँग घुलमिल हुन नखोज्ने, एकान्तमा धेरैचोटि रुनु पनि भयो अरे।
होइन, सबैबाट अलिकति टाढिन चाहिँ खोजेको हो, केही कुरा चाहिँ केही कुरामा संलग्न नहौँ टाइपको, अनि कसैसँग पनि बोल्न नपाए हुन्थ्यो, कसैलाई पनि भेट्न नपाए हुन्थ्यो टाइपको। अनि स्ट्रगल त अब भइहाल्छ, अब म पनि मान्छेहरू जस्तै जब तनाव हुन्छ सुत्न प्रब्लम भइहाल्छ, रोइन्छ। अब त्यही हो, अब एक्लै मैले भने नि त सबै कुराहरू एक्लै नै रहेछ क्या, सङ्घर्ष गर्ने एक्लै, भोग्ने एक्लै, दुःख पीडा आलोचना सब आफैले मात्रै क्या। अब अरूले भनेको त्यही एउटा सफलता देख्ने होला, अनि सफलतामा कोही कोही नजिकका मान्छेहरू रम्न झुम्न खोज्ने होला, त्यति होला, अनि अरू त सबै आफैले हो। त्यही भएर
दुःखमा चाहिँ एक्लै भइन्छ है।
दुःखमा एक्लै, दुःखमा सायद कोही पनि खै साथ दिन तयार चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। परिवारले कहीँ कतै एउटा सपोर्ट चाहिँ मिल्ने हो, तर परिवारलाई पनि एक्चुअल दुःख त उनीहरूले फिल गर्न सक्दैन जुन हामीले भोगिरहेछ। त्यही भएर परिवारसम्म पनि त्यही उस चाहिँ नपुग्ला, त्यही दुःख नपुग्ला। त्यही भएर सबै एक्लै हो। अब मैले भने जन्मिँदा पनि त 9 महिना आमाको पेटमा बस्यो होला, भित्र सङ्घर्ष आफ्नो थियो, बाहिर आउन पनि त कति सङ्घर्ष थियो होला, आमाको पेटबाट निक्लियो, आफै नै सङ्घर्ष त्यसबाटै सुरु भयो होइन। अब बिचमा आयो भविष्यको चिन्ता, पढाइ, यो त्यो, कसरी कमाउने, सबै एक्लै त हो नि होइन। जे पर्छ आफूलाई टेन्सनदेखि लिएर अब जे दुःख पर्छ सबै आफै नै हो एक्लै। अनि सङ्घर्ष गर्दै गयो, अझै उस गर्दै गयो, सबै एक्लै, जे कुरा पनि एक्लै भोगिरहेछ। खालि साथ भनेको त्यही अब अलिकति खुवाउने बेलामा अलिकति पैसा कसैलाई खर्च गर्दैछ भने त्यति बेला साथ पाइएला, तर अरू बेला त आफू एक्लै नै हो सायद।
अनि यो गर्लफ्रेन्ड, श्रीमती, साथीभाइ चाहिँ के नि देखावटी हुने सबै?
त्यही त, देखावटी भन्दा पनि आड हो, आड हो, तर भोग्ने आफूले नै हो क्या। सङ्घर्ष आफ्नो हो, दुखाइ आफ्नो हो, पीडा आफ्नो हो। न यो साटेर साट्न मिल्छ, न बाँडेर बाँड्न मिल्छ। बाँडेर बाँड्न मिल्छ, मिल्दै मिल्दैन नि। कसैलाई भन्नुहोस् हल्का हुन्छ, कहाँ हुन्छ हल्का होइन। आफ्नो पीडा त आफैलाई थाहा छ, आफ्नो दुखाइ आफ्नो भनेर बाँडिने भए त म सबैलाई भन्दै हिँड्थेँ होला नि त होइन। आड हो, कोही छ है भन्ने हो, अब त्यही हो।
अब तपाईँ यस्तो करोडौँको त बिजनेस छैन है मसँग। अलिकति एकदम सिरियस नोटमा मात्र भयो हामी। एन प्लस प्रोफेसनल रहेको छ, ब्युटी प्रोडक्ट हो यो, एकदम राम्रो पनि छ। अब आइसकेपछि खाली हात के पठाउनु भनेर सानो उपहार रहेको छ। एन प्लस प्रोफेसनल सानो उपहार।
Last, thank you so much. के हो यो चाहिँ? अर्ग्यानिक छ त।
एन प्लस यो चाहिँ ब्युटी प्रोडक्ट हो यो चाहिँ।
Okay, thank you. Beauty product मलाई भन्दा पनि गर्लफ्रेन्डलाई काम लाग्छ होला
हुन्छ हुन्छ, सँगसँगै मैले अझै एउटा दिइ नै हाल्यौँ।
है। यहीँ राखौँ।
यो त तपाईँ आफैले पनि युज गर्नुभएको छ होइन
हो, होइन, ए मनपर्ने मेरो बाबा, मम्मी, गर्लफ्रेन्ड, भाइहरू सबैले हामी
है? रेस्पोन्स पनि राम्रै आइरहेछ है।
ड्यान्ड्रफ कन्ट्रोल अनि अलिकति कपाल उमार्ने।
केही हँसौँ मार्ने होइन? अब हुन त तपाईँले चाहिँ मलाई ल्याइदिनु पर्ने, मैले तपाईँलाई तिर पठाएँ।
ए हस्, thank you.
It's your well.
H hair oil, हाम्रो आफ्नो हेयर ओइल एकदमै हामीले डेली युज गरिरहेको छौँ।
ओके, पासाङ दाइले पनि दिनुभयो तपाईँलाई, मैले पनि दिएँ, इभन नेचुले पनि दियो।
एचुले तिनवटा।
कस्तो राम्रो। अनि आउँदाखेरि सबैतिरबाट आउँदो रहेछ त, माया पनि त पाइँदो रहेछ त होइन?
तपाईँलाई पनि छ मेरो,
पहिलोचोटि पाउँदैछु मैले गिफ्ट
दिएन भनेर रिसाउनु। ल, मेरो चाहिँ यो आफैले लगाएको अनसोल्ड तपाईँको लागि है।
अनसोल्ड। ओके, सो यसको थोरै चर्चा गर्न मन लाग्यो मलाई। पासाङ दाइले पनि लगाएको देखेको थिएँ मैले, अनि
हजुर, पासाङ दाईहरू जे होस्
मैले भनेको पनि थिएँ मेरो पालो कहिले भनेर होइन।
सबैले सपोर्ट गरिदिनु भएको छ।
सो आजै लगाइदिउँ भन्ने सोचेको थिएँ मैले चाहिँ।
हजुर,
सो म अलिकति नामदेखि जाउँ, यो मलाई साइज हुन्छ कि त? हुन्छ होला।
नत्र साइज गरौँला।
दिएको गिफ्ट कहाँ फर्काउँछु त, अर्को ल्याइदिने बेत्ला हुन्छ होइन। यो like thank you so much for gift. यो पहिलोचोटि मैले कसैबाट गिफ्ट पाएँ।
हस्, my pleasure, my pleasure. गिफ्ट त कति कति महँगा महँगा होला, मेरो चाहिँ आफ्नै स्वदेशी ब्रान्ड आफूले गराएको कुरा हो।
केटी भइदिए तपाईँलाई प्रपोज गरिसक्थेँ, पहिलोचोटि गिफ्ट पायो नि त लाइफमा। So thank you. So यो नाममा पनि मैले यता कता अलिकति तपाईँलाई चाहिँ ब्याङ्गै हानेको देखिरहेको थिएँ कि, सो कुरा गर्न मन लाग्यो।
हजुर हजुर, हस्।
अनसोल्ड नाम किन ठ्याक्कै यो चाहिँ? अरू पनि जस्तै डोना थापा अथवा चट चट एके चक्लेटी बोय जे पनि हुनसक्थ्यो होइन, किन चिनिने नाम अथवा डोना थापा अथवा चतर चतर अथवा चक्लेटी बोय। यो अनसोल्ड बिचमा कहाँबाट आएको थियो? ए फुटबलमा कसैले नकिनेर हो?
त्यो पनि सोच्नुहुन्छ खासमा, हुन त त्यहीँबाट स्टार्ट भएको कुरा हो। एनएसएलमा नेपाल सुपर लिगमा अनसोल्ड भए, हुन त अब डिजर्भ गर्थेन होला त्यो प्लेटफर्ममा, लिनु भएन आफ्नो कुरा छ, उहाँहरूलाई म डिजर्भ लागेन होला, मन पर्थेन होला, लिनु भएन। अनि अनसोल्ड भन्दा चाहिँ त्यहाँ थियो के गतिविधि, म त्यो कुरा गर्न चाहेन फेरि होइन। अनि अनसोल्ड भनेर भन्नुभयो। अनि त्यो कुराले केही दिन अब केही महिना हिट गरिरहेको थियो होइन। अनि मैले थाहा पनि पाएको थिएँ किन अनसोल्ड भएको थियो भनेर।
किन किन सोध्यौँ न, अब आइसक्नुभएको छ।
झन् त्यो कुरा अहिले होइन अब
त्यसै तपाईँ फुटबल नगरीबाट त लगभग लगभग हटि नै सक्नुभएको छ लगभग।
हटेको छैन, अब यत्रो 16-17 वर्ष खेलियो नेपालमा, यहीसँग एट्याच छु।
खेल्नको लागि होइन, मेरो खेल्नलाई मेरो डोना फुटबल एकाडेमी छँदैछ, हामीलाई जहाँ पनि उहाँहरूले इन्ट्री दिइहाल्नुहुन्छ।
तपाईँको मन छ, तपाईँको मन छ
हामी खेल्नलाई त हामी फुटबलबाट टाढा त भएको होइन नि त, खेल्छौँ त्यहाँ, भाइ बहिनीहरूलाई सिकाउँछु, म नहुँदा मेरो भाइहरूले सिकाउँछ। अनि त्यहाँको भाइहरू पनि त कतिजना ए डिभिजन खेल्दै हुनुहुन्छ, बी डिभिजन खेल्दै हुनुहुन्छ, सी डिभिजन खेल्दै हुनुहुन्छ। मैले मेरो डोना फुटबल एकाडेमीको मैले सिकाएको हो मात्रै भनेको छैन कि, किन भनेको छैन भने अब डोनाको यो खेलाडी हो भन्न पनि मिलेन कि, उनीहरूलाई असर पर्ने भयो कि।
राजनीतिक त्यहाँ पनि जताबाट पनि डोनालाई मात्रै किन एट्याक?
थाहा छैन, अब सायद म के भिन्न गर्ने चाहन्थ्यो होला, या त अरूभन्दा अलिक फरकै गर्न खोजेर पनि अलिक नपचाएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
होइन, इक्जाम्पलको लागि, इक्जाम्पल
अब अनि अलिक ट्रुथ अब जे हो त्यही पनि बोलिदिने, भ्ल्याट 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 भ्ल्याट, जे नराम्रो भइरहेछ नराम्रो, राम्रो भइरहेछ राम्रो, त्यो भएर पनि होला। अब नराम्रो भइरहेछ नराम्रो त बोल्न भएन नि त यो देशमा त, कसैको नराम्रो त भन्न भएन, यहाँ त मार्छ। अनि सायद त्यो कुराहरू पनि बोलिदिए, त्यो कुराले पनि असर पाऱ्यो होला। अब तर नराम्रोलाई नराम्रो त भन्न पाएँ नि त होइन। त्यो कुराहरूबाट पनि टाढा भइयो। अनि अब एउटा किस्सा त अब यहाँ अन्डर 18 भइरहेको थियो क्लबको, डोना फुटबल एकाडेमीमा भाइहरू 6-7 जना पठाएको थिएँ मैले, लिएर आएको थिएँ। अनि गएर उनीहरूले चाहिँ ल तिमीहरू जाऊ सिलेक्सनमा भनेर, म बिजी थिएँ, उनीहरूले लेख्दा चाहिँ आफ्नो नाम अनि कहाँबाट आएको भन्दा डोना फुटबल एकाडेमीबाट आएको भनेर लेखिदिएछ। उनीहरूलाई लास्टमा 5-10 मिनट खेलाइएछ, गेम पनि हेरिएन चाहिँ कि सिलेक्सनमा, एन्फामा भइरहेको थियो। अनि ल तिमीहरू परेन भनेर नाम भन्नाले नाम लिएछ, जो जो पऱ्यो नाम लिएछ, उनीहरू परेन। अब 5-10 मिनटमा के हेर्ने त्यहाँ गेम होइन। अनि आयो सबैजना, अनि मैले नै मेरो यहाँ रुममा राखिरहेको थिएँ सोह्रखुट्टे यता लन्चरमा। अनि के भयो भनेको, हामीलाई त 5 मिनट यस्तो खेलायो, अनि फर्म भरेको थियो भने अँ भरेको थियो, नाम परेन। अनि 5 मिनटमा त खेलायो भने अँ, अनि 5 मिनटमा के देख्छ त अनि भनेको। अनि अँ अनि के के लेखेको थियो फर्ममा भनेको, नाम लेखेको थियो डोना फुटबल एकाडेमी लेखेको थियो भने। अनि भोलि छुट्टा छुट्टै भएर जानु, छुट्टा छुट्टै टिममा नबस्नु, अनि डोना फुटबल एकाडेमीबाट होइन बुटोल चाहिँ लेख्नु भनेर भनेको थिएँ। अनि उनीहरू फेरि जानुभयो कि, अनि 3 जना जस्तो सिलेक्सन पर्नुभयो, अरू घर फर्किनु भयो कि। 3 जना त पऱ्यो नि त मेरो एकाडेमीबाट, तर भन्नै पर्छ भन्ने त थिएन, त्यहाँ पनि राजनीति हेर्नु नि त होइन। यस्तो यस्तो कुराहरू छ, अब यति कति धेरै कुराहरू छ नि।
त्यही भएर तपाईँलाई फिल भएको मलाई मात्र किन एट्याक गर्छ भनेर।
अब थाहा छैन अब मैले के गरेँ, सायद नेपालमा के गर्नै खोजेर होला केही कुराहरू। अब
तपाईँले हिजो हाल्नुभएको थियो कि एउटा भ्लग, अब भन्दा यो आउँदा पर्सिसम्म हुन सक्ला होइन, 21 घन्टा अगाडि, अहिले मैले इन्टरभ्यू लिँदासम्म है त, 21 घन्टा अगाडिको रहेछ। तपाईँले एउटा लेख्नुभएको छ क्या टाइटल चाहिँ, याद छ तपाईँलाई टाइटल?
हजुर याद छ मलाई, हिजो हालेको
83,000 जना मिलेर मेरो च्यानलमा रिपोर्ट गरेर बन्द गरिदिने रे हो।
एउटा वुमन्स रुम रहेछ क्या, एउटा सिस्टरहुड नेपाल भनेर। त्यहाँ चाहिँ 83,000 जना महिलाहरू मात्रै, दिदीबहिनीहरू मात्रै हुनुहुने रहेछ। मलाई यसको बारेमा पहिला कता कता अब आफ्नो दिदीबहिनीहरू पनि हुनुहुन्छ त्यहाँ, अनि उहाँहरूले भनेको सुन्थेँ। अनि पछिल्लो समय चाहिँ म त लाग्थ्यो त्यो रुम चाहिँ 83,000 जना के सल्लाह गर्नुहुन्छ होला जस्तो मलाई फिल हुन्थ्यो कि। अनि सायद अन्याय परेको कुराहरू होइन, इक्वालिटीको कुराहरू, आफूले पाउने हकको कुराहरूको लागि उहाँहरूको डिस्कस हुन्छ होला, यो हुन्छ होला, त्यो होला। मैले सोच्थेँ कि यो महिलाको रुम मा चाहिँ त्यस्तो हुन्छ होला भनेर मलाई खुसी पनि लाग्थ्यो, हो राम्रो हो यो कुराहरू, उहाँहरू एकजुट भएको होइन। तर पछिल्लो समय चाहिँ उहाँहरू प्रुभै छ क्या मसँग यहाँ, उहाँहरूलाई चाहिँ अब थाहा छैन होला यो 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 पेज मैले पनि हेरिरहेको छु भनेर। मेरो नि त दिदीबहिनीहरू हुनुहुन्छ नि त होइन। पर्सनली हाम्रो मात्रै कुरा हुन्छ अरे कि यहाँ, अनि मेरो परिवारको होइन, यहाँ पुरै, यहाँ यो पुरै यो सबै उहाँहरूको, किनभने उहाँ भोलि बिहान उहाँहरूले डिलिट गरे पनि मसँग त राख्नु पऱ्यो नि त होइन, प्रुफको लागि त। अनि अहिले आएर चाहिँ मेरो पर्सेप्सन चाहिँ ओहो म त महिलाहरू त दिदीबहिनीहरू यस्तो कुरा गर्नुहुन्थ्यो होला भनेर सोचेको। यहाँ हेर्दाखेरि तपाईँ त हाम्रै दिदीबहिनीहरूले यस्तो खालको शब्दहरू लेख्न सक्छन् र जस्तो तपाईँलाई अनुभूति हुन्छ कि केटा मान्छे छाडा के बोल्छ त्यस्तो छाडा शब्द हरेक केटी मान्छे बोलिरहेको छ क्या यहाँ, होइन? अनि सुन्नु, अनि हाम्रै
भनेको सबैजना त नहोला नि, केही हदसम्म, केही हद।
सबै होइन, मैले केही हदसम्म प्राय के जो मेरो एगेन्स्टमा हुनुहुन्छ नि केटी मान्छेहरू, हावामा न मलाई चिन्नु भएको छ न मलाई राम्ररी बुझ्नु भएको छ, हावा हावामा यतिसम्म लेखेको छ यहाँ कुराहरू।
ओके,
कसरी रिपोर्ट गर्ने, मलाई त रिपोर्ट गर्न आएन भन्छ अर्कोले, यता राइट साइडमा बटन छ, अप्सन हुन्छ, यहाँ यहाँ गरेर गर्ने। यो एनोनिमियस भन्ने मेम्बरले यहाँ उसले चाहिँ के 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 माथि बुस्ट बुस्ट भनेर अब यो हालिदिँदो रहेछ कि यसको यो बुस्ट गर, यो बुस्ट गर, यो गर, यो गर भनेर चाहिँ यसको जसरी हुन्छ च्यानल उडाउने मात्रै कुरा क्या यहाँ। अनि मा र मु र सबै ठाउँमा केटी मान्छेले युज गरेको छ कि। अनि मेरो मात्रै होइन, मेरो परिवार, मेरो परिवारको कुरा, परिवारमा मेरो बाउको कुरा, मेरो भाइको कुरा, मेरो बुहारीको कुरा, सबको मेरो कुरा, मेरो गर्लफ्रेन्डको कुरा, एक एकजनाको एक एक तरिकाको कुरा क्या यहाँ। अनि सबै नेगेटिभ, यति घिनलाग्दो कुराहरू। अनि यहाँ सबको आइडी पनि देखिन्छ क्या मेन कुरा। अनि कसले बोलेको भनेर त्यो आइडी हेर्न पनि सकिन्छ। अब यो म चाँडै अब कुरा हुँदैछ कसरी उहाँहरूको पनि एउटा यस्तो उहाँहरूको आमा बाउले पनि देख्नु पऱ्यो नि त, अरे मेरो छोरी मेरो श्रीमती त यस्तोसम्म बोल्दो रहेछ कसैको बारेमा भनेर त उहाँहरूले पनि देख्नु पऱ्यो नि त उहाँको प्रोफाइलसहित। अनि उहाँहरूलाई त थाहा छैन, मेरो अडियन्सले पनि, अडियन्स पनि छ है भन्ने त थाहा छैन होला सायद। उहाँहरूको लेखेको कुरा र उहाँहरूको फोटो हाल्यो भने चाहिँ उहाँहरूलाई पनि त रियलाइज होला नि त, उहाँहरूले साँच्चै यहाँ राम्रो काम गरिरहनु भएको छ यो पेज बनाएर। यो पनि त पर्सनली एट्याक होइन त, अनि मेरै खेदो होइन त। रिपोर्ट हानौ, अर्कोले सिकाउँछ यताबाट हो, मैले हानिसकेँ भन्छ, एउटा खुसी हुन्छ, ए यसको जसरी हुन्छ ब्लग भन्छ, 83,000 जनाको पावर देखाउन भन्छ एउटा केटी चाहिँ, सबै छ क्या यहाँ, यसलाई पावर देखाउँ क्या हाम्रो भन्छ क्या, त्यसको लागि पो ग्रुप बनाएको रहेछ क्या यहाँ यो त। म त कस्तो भ्रममा, म त मेरो दिदीबहिनीहरू पनि भएको पेज, म त केही डेभलपमेन्टको कुराहरू, केही चेन्जेसको कुराहरू पो हुन्छ होला भनेको त ठ्याक्कै हेर्नु न, केटी मान्छे जसरी हामीले एउटा सोच्थ्यौँ होइन, त्यस्तै नै क्या उहाँहरू पनि। अनि हामी नेपाली केटी मान्छे, हाम्रो महिला दिदीबहिनीहरू यस्तो छ हरकत। अब सबैलाई नजोडौँ, यहाँ भएको केही हदसम्म होइन,
सबैलाई नजोडौँ। फेरि मिस मेसेज चाहिँ नजाओस् ल, नेगेटिभ मेसेज नजाओस्, फेरि सबै महिलालाई यस्तो भन्ने डोनाले भन्न फेरि त्यही हो, सानो क्लिप जान्छ नि त।
होइन मैले सबैलाई भनेको होइन हो, सानो सानो क्लिप बनाएर फेरि हाल्ने त्यो पनि चलन छ, फेरि त्यो पनि होला।
त्यो चाहिँ ठ्याक्क बिचमा मैले कुरा काट्नु कारण त्यही हो, सबैलाई होइन, जसले चाहिँ यो टाइपको हरकत गरिरहनु भएको छ हो।
अब यहाँभित्र होइन होइन महिलाहरू त मेरो त दिदीबहिनी कति सपोर्टर हुनुहुन्छ, कस्तो कस्तो म्यासेज लिएर पठाउनुहुन्छ कि रुन मन लाग्छ कि त्यो म्यासेजहरू देख्दाखेरि। एडिक्सन भइसकेको थियो, लत लागेको थियो, यस्तो नगर्नुहोस् भनेर भिडियो बनाउनुहोस् दिदीबहिनीहरू, त्यस्तो पनि म्यासेज आउँछ नि त यहाँ होइन। तर आफ्नै दिदीबहिनी जहाँ 83,000 मेम्बर भएको ठाउँमा जब यस्तो कुरा हुन्छ, के एक्सपेक्ट गर्ने के?
किन डोनालाई मात्रै किन एट्याक?
खै अब पहिला म मन पर्थ्यो कि के हो अब, अनि अहिले केटीसँग धेरै देख्दाखेरि त्यो पनि भएको हुनसक्छ, आरिसले रिसाएर पागलै भएर त्यो लेखेको पनि हुनसक्छ, खालि केटी मान्छेलाई मात्रै देखायो भनेर। अब के हो यो मलाई पनि थाहा छैन।
फेरि एउटा कमेन्ट आएको रहेछ, डोना थापा भाइ नबिराउनु नडराउनु, तिम्रो साथमा म छु, खाडीमा भए पनि पर्दाको दिन बोलाउनु, डोना थापा भाइको लागि म जतिखेर पनि आउन तयार छु।
धेरै हुनुहुन्छ
कस्तो लाग्छ यो खाडीबाट पनि यस्तो टाइपको, जस्तै अन्त यहाँ फेरि अलिकति विभेद गर्ने मान्छे पनि धेरै छन् होइन, खाडी मुलुकमा मान्छे भएकालाई पनि कतिले नेगेटिभ सेन्सले हेर्छन् नि त। हुन त हामीले यो बिर्सनु हुँदैन कि खाडीमा जानुभएका ती व्यक्तित्व, ती आमा बाउ, ती दाजुबहिनीहरूले नै हाम्रो देश चलाइरहनु भएको छ, रेमिटान्स, उहाँको रेमिटान्सले हामी चलिरहेका छौँ होइन।
हो,
यस्तो कमेन्ट देख्दा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। अब खाडीमा होस् कि युरोपमा होस् कि जहाँसुकै होस्, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हो होइन। अनि मेरै पनि त कतिजना आफन्तजनहरू पनि त हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ होइन। कि नराम्रो देश हो त, नराम्रो ठाउँ हो त त्यो?
रहरले होइन, बाध्यताले गएको हो।
बाध्यता। अब यहाँ केही छैन त जान परेन भने के गर्ने यहाँ भनेको 10-15 हजार 20 हजारको नोकरीले के गर्ने, बालबच्चा पढाउने कि आमा बाउलाई हेर्ने कि, अझ बिरामी हुँदा त झन् सक्यो, ऋणै ऋणमा डुब्ने हो होइन, लोन माग्ने हो। खाडीमा हुनुहुन्छ आफ्नो आफन्तहरू हुनुहुन्छ, राम्रै पैसा कमाइरहनु भएको छ, खुसी हुनुहुन्छ, आफूलाई पुग्ने कमाइरहनु भएको छ, परिवार ह्याप्पी छ, उहाँहरू ह्याप्पी हुनुहुन्छ होइन। यहाँ त बसेर दुःख चाहिँ खेप्न परेको छैन नि त, त्यो नचाहिँदो दुःखहरू, त्योभन्दा त यहाँ बसेर त्यो भोग्नुभन्दा त त्यो त एकदमै बेस्ट हो जस्तो लाग्छ क्या मलाई। अनि अब यहाँ त कति कुरामा दुःख दुःख नि अब तपाईँको।
माया गर्ने त धेरै कमेन्टहरू छन् तपाईँलाई, एकदम धेरै माया पाइरहनु भएको छ, तर कोही कोहीले तपाईँलाई गाली पनि गरिरहनु भएको छ, लाइक सानो मुटु भएको मान्छे अरे।
सानो मुटु त छ मेरो, के गर्नु त अब, कुन हिसाबमा भन्नुभयो, तर सानो मुटु कमलो मुटु छ, अब छ त छलाई छ भन्नुपर्छ। अब नेगेटिभ हिसाबमा भन्नुभएको हो भने पनि अब छ, अब सानो मुटु हुने ठाउँमा सानो मुटु पनि छ, ठुलो मुटु बनाउने ठाउँमा ठुलो मुटु पनि छ।
सहन नसक्ने मान्छे किन मिडियामा आउनु, किन भ्लग बनाउनु, किन आफैले आफैलाई सेलिब्रेटी भन्नु अरे? कमेन्टै मैले भने होइन, फेरि यो चाहिँ कमेन्ट यस्ता पनि आएको छ।
सहन नसक्ने मुटु अरे 15-16 वर्ष बिताइसकेको, दिन रात दिमागमा फुटबल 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 भनेर लागेको मान्छे एक्कासी फुटबलबाट टाढा गराइँदा त्यस्तो त सहन सकेर यहाँसम्म युट्युब गरेर यहाँसम्म आएको मान्छेलाई कत्रो मुटु देखाउने तपाईँहरूलाई? सहन नसक्ने मुटु भन्नुहुन्छ। यो मुटुले त के के सहिसक्यो सहिसक्यो सबै तपाईँलाई देखाएर सम्भव पनि नहोला। मैले भनेँ नि त, यो युट्युब त के हो, यो सोसल मिडिया त तपाईँको के भन्छ, यो एक दिन त यो त सबैले हराएर जाने हो, यो यसमा केही पनि छैन नि त होइन। यो न लङ टर्म हुने हो भन्ने छ, न भोलि के थाहा 5,000 भ्युज पनि आउन सक्छ, भोलि 5 पैसा नआउन सक्छ, भोलि 1 लाख आउन सक्ला होइन, पर्सि 30,000 आउन सक्ला, आउँदै नआउन पनि सक्ला, च्यानलै नरहला। यो त के, यो के हो र? यो त ल एटलिस्ट गरियो, स्टार्ट गरियो, केही गरौँ न, अब केही बाँच्ने आधार त हुनु पऱ्यो नि नेपालमा भनेर गरियो, राम्रो भयो, गरिरहेछौँ। यसको लागि पनि के ठुलो मुटु बनाउनु पऱ्यो होइन, के सहने मुटु बनाउनु पऱ्यो। आफूलाई मन परेको कुरा दिन रात फुटबलमा फुटबल फुटबल भनेर सपना पनि फुटबल देख्ने मान्छे अहिले फुटबल जस्तो कुराबाट सबैले अब केही कारणवश टाढा गराउँदा त सहन सकेर बसेको मान्छे यो
के कारण थियो भन्नु न, सुनौँ न।
होइन। त्यही हो, म त भने नि एनएसएलमा अब त्यहाँ भित्री अब कुराहरू थियो होला, अब यो धेरै जानी भयो, यो जे कुरा नि बोलिदिने। अब मैले पैसा दिन्न त पैसा दिन्न भन्न पाउनु पऱ्यो नि त क्लबले। अनि के मैले यो खतरा क्लब हो, यो रेपुटेड क्लब हो, अब यसको बदनाम गर्नु हुँदैन भनेर म चुप लाएर बस्ने होइन? कहिलेसम्म सहने खेलाडीले पैसै बिना? मैले पैसा दिँदैन लेखिदिएँ, मैले भनेको नि हो पैसा दिने कि म लेखिदिन्छु है, म त सिधै होइन लिगल एक्सन लिन सक्थेँ नि त, म झुट बोलेको भए त। दिएन दिएन, पैसै दिँदैन त के गर्नु? कति क्लब त छ पैसा माग्न गयो, के को पैसा, खेलेको पैसा भनेर प्याक, धेरै ठुलो कुरा गर्ने होइन भन्नेहरू पनि छ है, गाह्रो पर्ला भन्नेहरू पनि छ, छैन त छैन के गर्छस् भन्नेहरू पनि हुनुहुन्छ, नाम नलिउ क्लबको। त्यसरी खेल्ने हो नि त नेपालमा फुटबल। त्यसै 80-90 जना अस्ट्रेलियामा गएर फुटबलको लागि भन्दै उहाँ काम गरेर पैसा कमाउन बस्नु भएको छ त। 80-90 जना नेसनल खेलाडी, राष्ट्रिय खेलाडीहरू, अस्ति वर्ष राष्ट्रिय कपडा लगाएर मैदानमा दौडिने खेलाडीहरू अहिले उहाँ कहाँ दौडिरहनु भएको छ तपाईँलाई थाहा होला नि त अस्ट्रेलियामा। अनि नेपाली प्लेयरलाई उहाँ अस्ट्रेलियामा बोलाएर खेलाउने कुनै क्लब त होइन होला होइन। त्यस्तो हामीसँग त्यस्तो खेलाडी पनि छैनन् होला नि त। अस्ट्रेलियामा गएर त्यहाँको प्रोफेसनलै खत्रै खेलेर त्यहाँ कमाएर बस्ने त छैन। अब खेल्ने भनेर जाने हो, हान्ने हो, त्यहाँ जे पाउँछ अगाडि भाँडासाँडा होइन सबै हान्ने हो नि त, त्यहाँ गएर पैसै कमाउने हो नि त। अनि यहाँ खेल्ने वातावरण भए पो त गर्न खोजे पनि। यस्तै यस्तै कुराहरू छ। अब बोलिदिएँ मैले, पैसा दिएन दिएन भनिदिएँ, आँखा सबैको आँखा ममा गऱ्यो, भोलि बिहान अर्कोले नदेला त्यसको पनि भनिदिने भए, सबलाई डर भयो, सबै मिल्यो। यो धेरै बोल्दैछ यसलाई स्याक गरिदियो, फायर गरिदियो। अहिले सबै क्लबहरू डराउँछ, यसलाई लियो ए जे त्यो बोलिदिन्छ। चना खुवाएर खेलाउँछ त चना खाएर खेल्दैछ भन्न परेन। अन्डाको भरमा चनाको भरमा अनि मेसी रोनाल्डो जस्तो गेम खोजेर हुन्छ त हामीले? दर्शकले खोज्नुहुन्छ नि त के खाँदैछौ अनि कहाँ छ शरीरमा तागत छैन। 90 मिनट कन्टिन्यू दौडेर हेर्नु न एकचोटि, फोक्सो कहाँनिर आउँछ, सास कहाँनिर आउँछ होइन। एकचोटि कि आफैले पनि अनुभव गर्नुपर्छ कि अनि त्यसको बारेमा बोल्नुपर्छ। दाल भात खाएर मेसी रोनाल्डो गेम खोजेर हुँदैन नि। महिनामा 10-20 हजारले चल्नेवाला छैन केही पनि। कन्ट्र्याक्ट हुन्छ 1 लाख 1.5 लाख, पैसा पाउने ठेगान छैन। 5 महिना 6 महिना, त्यसमा पनि 1 महिना 2 महिनाको, त्यसरी चल्दैन नि त। अब मैले जे हो त्यही भनिदिएँ। फाटेको जुत्ता लगाएर खेल्नु परिरहेछ। पहिल्यै हामी मानसिकता ए मेरो फाटेको जुत्ता छ सिलाइ सिलाइ कतिलाई होइन, धेरै कुराहरू छ क्या यहाँ।
अब कन्ट्रोभर्सीको इन कसरी हुन्छ? अब
यिन त अब मलाई थाहै छैन। अब बोल्नुहोस्, एट्याक गर्नुहोस्, युट्युब खाइदिनुहोस् मेरो, त्यति नै अपाच्य काम, त्यति नै घिनलाग्दो काम समाजमा फैलाइरहेछु भने अब तपाईँहरूको हातमा छ भने त्यो कुरा गर्नुहोस्, तपाईँहरूले जे गर्न सक्नुहुन्छ। अब म त के भन्ने होइन, अब म त अलिकति हिम्मत आयो भने फेरि भ्लग गर्छु, एउटा च्यानल उडायो भने अर्को च्यानल बनाएर गरौँला होइन। हार्ने मान्छे त होइन, हार्न जाने कि छैन क्या। सिकाएनन् पनि बाबुआमाले, लडेर खानुपर्छ, जुधेर खानुपर्छ, समाज होस् चाहे देश होस् चाहे जोसुकै होस्, आफ्नो गरेर खानुपर्छ भन्ने सिकाइयो, हिम्मत हार्न सिकाइएन। त्यही हो, अब हारिन्न, गर्दै अब कहाँसम्म पुगिन्छ।
भ्लग नआउनुको कारण के हो अहिले?
अब त्यही हो, मैले भने नि अब धेरै कारणहरू छ, अघि पनि भनिहालेँ, हिम्मत आइरहेको छैन। अब त्यही फ्लोमा गर्न सक्छु सक्दैन भन्ने आफैलाई डाउट छ, कहीँ केही फेरि बिगार्ने हो कि भन्ने कुराहरूको डाउट छ, फेरि त्यही अरा त्यही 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 जली मुड आउँछ कि आउँदैन, त्यही फेरि मान्छेलाई मैले एट्र्याक्ट गर्न सक्छु सक्दैन, होल्ड गरेर राख्न सक्छु सक्दैन, मान्छेलाई खुसी दिन सक्छु कि सक्दैन भन्ने विभिन्न डाउटहरू छ। अनि त्यो डाउटसँग त म कसरी भ्लग बनाउँछु त, बनाउँदैन नि त होइन। बरु बेटर नआम होला। यसरी मोबाइल मलाई उठाउनै गाह्रो लागिरहेछ होइन भन्ने भने त्यतिसम्म म गलिरहेको छु भनौँ न, थाकिरहेको छु भनेपछि
त्यति धेरै कमजोर भइसक्नु भयो।
खै अब कमजोर हुने मान्छे होइन, तर भने नि यो सङ्घर्ष आफ्नो हो, आफै गर्दैछु। यो रोगलाई पनि जितेला, फेरि नयाँ आउला, अझै राम्रो आउला।
मैले धेरै कमेन्ट देखेँ तपाईँलाई तथा नाम गाली दिने मान्छेलाई चाहिँ रिपोर्ट हान्नुहोस् दाइ, पुलिस केस गर्नुहोस् दाइ, यस्ता यस्ता पनि कमेन्ट आइरहेको थियो क्या।
ए पुलिस केसकोमा चाहिँ यसलाई हान्ने भन्ने चाहिँ कोही पनि हुनुहुन्न त्यस्तो होइन, तर जुन हिजोको कार्य थियो त्यो एउटा रोस्टर, बिकी रोस्टर भन्नेको, अब उहाँलाई लिएर चाहिँ अब थाहा छैन उहाँ अब हुन त आफ्नो कर्मको फल आफैले भोग्ने हो, जस्तो गर्यो त्यस्तै भोग्ने हो, कतै न कतैबाट त भोग्ने नै हो, दुःख त पाउने हो उहाँले होइन। रिपोर्ट भन्दा पनि हेरौँ, धेरै कुराहरू छ, अब बिस्तारै थाहा होला त्यो कुरामा चाहिँ।
अन्त्य कसरी होला यो चिजको? अब सधैँ यसलाई यसमा जुधेर यसमै तपाईँ पनि जहिले सिरियस भएर स्याड भएर कमजोर भएर नि त बसेर त भएन कि तपाईँ पनि विदेशी नै सुर छ, अब यो देश छोड्ने विचार छ, भ्लगदेखि टाढा जाने, विदेशमा अर्कै बेग्लै संसारमा रमाउने सोच छ?
मैले भने नि त अघि नै पनि, चाहेको भए त म पनि त्यही प्लेयरहरूसँग अस्ट्रेलियामा हुन्थ्यो होला नि त। प्लेयरहरू अस्ट्रेलिया जाने क्रममा त फर्स्टदेखि सेकेन्ड लटमै मेरो पनि नाम हालेको हो नि त। सिडनीको भिसा मेरो त्यो एउटा सानो क्लबमा पेपर बनाएर सबै गर्ने भनिसकेको हो।
तर रोजिनँ नि त। पैसै हेर्थेँ भने त म नि त अस्ट्रेलियामा बसिरहेको हुन्थ्यो होला, दुःख गरिरहेको हुन्थ्यो होला, कमाइरहेको हुन्थ्यो होला, अलिअलि यो कुराहरूबाट टाढा हुन्थ्यो होला। विदेशै जाने हो भन्ने त सिम्पल छ त, गर्लफ्रेन्डसँग बिहा गर्छु, कोर्टमा गएर उनीहरूको परम्परा अनुसार एम्बेसीमा गएर आफ्नो सबै गराउँछु, डकुमेन्ट बनाउँछु, नर्वे गएर बस्छु। किनभने मेरो गर्लफ्रेन्डले त मलाई आजभन्दा कति अगाडिबाटै भनिरहेको हो नि त, यहाँ किन यस्तो उसमा बस्छस्, कति तनाव भइरहेछ तँलाई, यो त्यो यो त्यो, कसैले केही गर्न दिइरहेको छैन, गर्छु भने पनि सबै कुरा यस्तो स्ट्रेस लिएर के बस्छस्, जाउँ उतै दुःख गरौँ बरु भनेको हो नि त। होइन, यहीँ गर्नुपर्छ, यहीँ डटेर लड्नुपर्छ यिनीहरूसँगै, कोही त आउनु पऱ्यो नि त, नत्र परिवर्तन कसरी हुन्छ त नि। समाज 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 भनेर समाज त जेल बाँधेर राखिरहेछ कति कुराहरूमा, कहिले फुक्का हुने त्यो कुराहरूबाट, कहिले त्यो समाजको मान्छेले इच्छा लागेको कुराहरू गर्न पाउने होइन, कहिले फ्रिली भएर निर्धक्कका साथ बोल्न पाउने, हिँड्न पाउने, खान पाउने, लाउन पाउने इच्छाहरू त होला नि त एक बारको जुनीमा चाहिँ होइन। हाम्रो समाजको कुरा गर्छौँ, समाज अलिकति गतिलो हुने भए त सायद देश पनि बनिसकेको हुन्थ्यो होला। अब समाजबाटै समाजै लडबडाइरहेछ, अनि कहाँबाट हामी देश बनाउने त नेताले एक्लै बनाएर हुने होइन, कति सांसदले बनाएर हुने, कति सयजनाले होइन, हामीले हो क्या खास बनाउने। तर हामी नै डगमगाइरहेछौँ, हामी नै एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई एट्याक हान्ने, एकअर्काको प्रगतिमा आरिस गर्ने मात्रै छौँ हामी नै। अनि हामीले नै सोच्छौँ आ देशमा यो भएन त्यो भएन, त्यो छोड्नुपर्छ, यो भएन। आफै विचार गरौँ न, हामी अलिकति सिभिलाइज, अलिकति एजुकेटेड, अलिकति प्रोफेसनल हिसाबले सोच्दै जान्थ्यो भने त देश त कहाँबाट कहाँ पुगिसक्थ्यो नि त। हामी हो नि त खासमा त। जसले जे भने पनि पत्याइदिएछ, जसले जे देखाइदिए पनि पत्याइदिएछ।
विदेशी नै स्वर त होइन।
त्यस्तो कहिले सोचेको थिएन। अब यति माया लाग्छ यो माटोसँग है, नेपालको त्यो एउटा गन्ध छ, एउटा सुगन्ध, एउटा बासना छ, त्योसँग यति माया छ है त्यो माटोसँग, यहाँको सबै कुराहरूदेखि। तर अनि भन्ने नि गर्थेँ क्या, म यहीँ बस्ने हो, यहीँ दुःख गर्ने, यहीँ मर्छु भन्थेँ। अहिले आएर चाहिँ यो दिमाग परिवर्तन भइरहेछ कि अब भन्नाले त्यो सोचाइहरू यस्तो टर्न हुँदैछ कि गलत रहेछु, यहीँ बस्छु, यहीँ गर्छु, यहीँ के गरेर देखाउँछु, यहीँ गरिरहेको छु है, अलिक गलत रहेछु। त्यस्तो सोच्नु चाहिँ के गर्छु भन्नेलाई चाहिँ होइन रहेछ यो देश जस्तो पनि लाग्दैछ। अब आउने दिनले बताउला, सरी, अनि त्यसपछि थाहा होला। अब
भ्लग कन्टिन्यू आउँछ आउँदैन चाँडै?
खोइ भ्लग त अब म भन्न सक्दिनँ, किनभने मैले भनिहालेँ मलाई यसरी बोल्ने हिम्मत पनि छैन भनेर।
घमण्ड के का लागि हजुर? जति कमाए पनि खाने भात नै हो, काट्ने रात नै हो, सुत्ने खाट नै हो, अनि जाने चाहिँ घाट नै हो।
हो, जति कमाउनुहोस्, नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, सबै छोडेर जाने हो। त्यही पनि मैले भने सक्यो कि लाइफ, मरेपछि सक्यो त्यो कुराहरू। खास मान्छेलाई चाहिँ त्यो कुराको चेत नभएर हो क्या, एक दिन सबै छोडेर जाने हो भन्ने कुराहरू। अनि के घमण्ड गर्ने, के सबै छोडेर जाने हो, सबै घाटमै जाने हो, सबै सकिने हो नि त। केही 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 क्षण, केही वर्ष बस भूमिका निभाइरहेछौँ।
हाँस्दै खेल्दै जिन्दगी काट्न मन छ, तर के गर्नु, खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो हो।
त्यस्तो पनि लाग्छ। अब अहिले अब अब यो लाइफभन्दा चाहिँ अब फर्किन मन लाग्छ नि त। अझै 10-15 वर्ष अगाडि पछाडि जान पाए नि हुन्थ्यो, फेरि त्यही सानो डोना हुन पाए हुन्थ्यो, न कसैको टेन्सन न के न के, खेल्ने पढ्ने घुम्ने होइन, न के के सोचाइ न एउटा मन त छ नि। अब के गर्नु, फर्केर जान मिल्दैन। अनि जिम्मेवारी सँगै अब अनावश्यक के के के
तनाव है। पैसामा बिक्ने यो सहरमा मान्छे चिन्न अनि सोझो भएर हिँड्न धेरै गाह्रो हुँदो रहेछ हो।
अब पावर छ पैसामा। अब मैले भने नि त सक्सेस हुनु पर्यो, पैसा कमाउनै पर्छ, नत्र मैले पहिला पनि भनिरहेको छु क्या, नत्र परिवार पनि तपाईँ के हो भने चाहिँ तपाईँलाई गर्ने व्यवहार अलिकति फरक हुन्छ। तपाईँ एउटा सफल मान्छे हो, तपाईँसँग पैसा छ भने त्यही परिवारमा पनि, आफ्नै परिवारमा पनि अलिकति फरक हुन्छ क्या। तपाईँ पैसा नकमाउनु, सफल व्यक्ति नहुनुहोस्, तपाईँ घाँडो हो क्या घरको लागि, बोझ हो। तपाईँहरूलाई कति कति कुरामा तपाईँहरूलाई गाह्रो हुन्छ आफ्नै परिवारबाट पनि, भनेपछि अरू त कुरै छोडिदिउँ।
त्यस्तो बलवान भइसक्यो है पैसा।
पैसा एकदम पावरफुल छ नि, तर पैसा जति भए पनि हुनेवाला के होइन। त्यही अब हुनेवाला के होइन भन्दा पनि जति भए पनि नपुग्ने। अहिले 10,000 कमाउनु पर्छ भने त्यतिले पनि पुग्दैन। अब भोलिको दिनमा 2 लाख, 2 करोड, 2 अरब जति कमाउनुहोस् पुग्दै पुग्दैन, जति नै कमाउनुहोस् क्या। यो हाम्रो नेचर नै हो क्या यो। अनि यति कुरा चाहिँ के बुझ्यो भने मेरो आफ्नो पर्सनल भोगाइमा चाहिँ पैसाको पछि बहुत दौडिन्थेँ कि पहिला, पैसालाई कहिले समात्नै सकेन क्या मैले, न कमाइ हुन्थ्यो न के, पछि ए भनेर युट्युब यताउति होइन गरेर लतर पतर यसो रमाइलो गर्नलाई गराइयो। पैसाको पछि भागेको होइन नि त म युट्युबकोमा त, सुरुमा त एउटा मेमोरिज होस्, एउटा रमाइलो, एउटा कैद होस् भनेर गरेको नि त। अनि जब पैसा पछि भाग्न छोडेँ तब पैसाले चाहिँ मलाई फेरि पछ्याउन लाग्यो कि, भनेको पैसाको पछाडि चाहिँ ओहो कस्तो भागिरहेको म, आनन्द आफै आफ्नो कर्ममा विश्वास गर्नु, आफ्नै दुःख गर्ने, आफ्नै तालमा हिँडेको भए त पैसाले पछ्याउँदो रहेछ नि त।
आहा।
अहिले यताउता
जब भाग्य र हालत दुवै खराब हुन्छ तब धेरै कुरा सुन्नु र अनि सहनु पर्दो रहेछ हो।
भागेर
जब भाग्य र हालत दुवै खराब हुन्छ नि तब सुन्नु र सहनु धेरै पर्दो रहेछ।
अलिकति गाह्रो चाहिँ हुने रहेछ भन्नाले अलिकति मानसिक र हामी एउटा इमोसनली अलिक बढी हामी एट्याच छौँ नि त त्यो कुरामा, अनि त्यही भएर पनि होला।
ओके, एउटा आरोप आएको रहेछ पैसा कमाउन समाज बिगारे डोना थापाले, त्यस्तो लाग्छ?
तपाईँलाई के लाग्छ मैले बिगारेको छु जस्तो लाग्छ? तपाईँ आजको जर्नलिस्ट भएर नै एज एन मेरो अडियन्स भएर मेरो भ्लग त हेरिरहनुहुन्छ नि त तपाईँले पनि। तपाईँलाई मैले त्यस्तो हो समाज बिगारे जस्तो लाग्छ?
म इन्जोय गर्छु,
लाग्दैन हो।
म इन्जोय गरिरहेको हुन्छु।
तपाईँ जस्तै मान्छेले इन्जोय गरेर नै 5.5 लाख सब्सक्राइबर भएको एउटा फ्यामिली भएको होला नि त मेरो।
गर्लफ्रेन्डको आडमा 5 लाख पुगाएको अरे नि त सब्सक्राइब त, आफ्नो दममा होइन अरे नि त।
उहाँ जो जसले भन्दै हुनुहुन्छ गर्लफ्रेन्ड कहिलेबाट आएको भनेर एकचोटि सोधिदिनु भनिदिनु मेरो भ्लगमा, त्यति बेला कति थियो सब्सक्राइबर, अनि गर्लफ्रेन्ड नदेखाउँदाखेरि चाहिँ कहाँनिर अड्कियो सब्सक्राइबर, फेरि गाउँमा पुगेर कहाँ पुग्यो त्यो सब्सक्राइबर, एकचोटि उहाँहरूसँग कुरा गर्न पाए हुन्थ्यो गर्लफ्रेन्डको आडमा। त्योभन्दा अगाडि चाहिँ चक्लेटी फ्यामिलीले के गरिरहेको थियो अरे, 10-20 सब्सक्राइबरमा खेलिरहेको थियो, त्यही 1-2 हजारमा भ्युजमा खेलिरहेको थियो अरे त चक्लेटी फ्यामिलीले एउटा परिवारको भिडियो बनाउँदा। हेर्नु सबै रेकर्ड छ त त्यहाँ त, कति वर्षबाट हो उहाँ, कति महिना भयो मेरो लाइफमा आएको, कसले गर्दा चलेको कसले गर्दा नचलेको।
आजभन्दा 5-6 वर्षको अगाडिको भिडियोमा पनि 1.5 लाख 2 लाख भ्युज छ कि आफैले एकलौटी बनाउँदा पनि। म्यान भर्सेस वाइल्डदेखिको भिडियोहरू, सेलरोटी बेचेको भिडियो, आँप बेचेको भिडियो एकलौटी हो नि त त्यो मेरो त्यो जमानामा। हेर्नु न अब तल गयो छ त 1.5 लाख 2 लाख भ्युज कहाँबाट आयो त त्यो? बरु उहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ देखि सहन भएन, बरु उहाँ आएर चाहिँ मैले यो कन्ट्रोभर्सी, यो मानसिक तनावहरू चाहिँ खेप्न पऱ्यो, त्योभन्दा अगाडि भएको थिएन परिवारसँग बनाउँदा, होइन? अनि अहिले चाहिँ किन मान्छे मलाई एट्याक गरेर एउटा कुरा के लाग्छ भने अब उहाँले छोटो छोटो कपडा लगाइन्छ, उहाँलाई कम्फर्टेबल हुन्छ, लगाइदिनुहुन्छ। अनि बुढाहरूलाई चाहिँ के रिस उठ्दो रहेछ भने आफ्नो जो कपाल हुनुहुन्छ नि बुढाबुढी या त गर्लफ्रेन्ड हुनुहुन्छ, अनि बुढाहरूलाई चाहिँ के रिसले कमेन्ट गर्दो रहेछ थाहा छ? मेरो बुझाइमा यसले आफ्नो गर्लफ्रेन्डलाई यसो यसो लगाएर हिँडिरहेछ, कम्फर्टेबल हुन दिइरहेछ, जे नि गरिरहेछ, भोलि बिहान मेरो बुढीले पनि डिमान्ड गर्ने भयो, यस्तो यस्तो गर्ने भयो यसले, होइन, यो पनि यसरी हिँड्न बेर छैन या त इन्फ्लुएन्स गरिरहेछ भन्ने कुराले चाहिँ उसलाई रिस उठ्यो, उसले कमेन्ट गर्यो। बुढी मेन चाहिँ केटी मान्छेले किन अहिले खेदो खनिरहेछ थाहा छ? मेरो बुढाले चाहिँ हेरिरहेछ उसको सबै निहालेर। केटा मान्छे त हामीलाई थाहा छ नि त कस्तो हुन्छ भनेर, तपाईँ हामी पनि त केटा मान्छे हो होइन, केटा मान्छे कस्तो हुन्छ हामीलाई थाहा छ नि त होइन। अनि म मेरो गर्लफ्रेन्डको बारेमा के सोच्छ केटा मान्छेले, के हेरिरहेछ मलाई थाहा हुँदैन हो। त्यस्तै बुढीलाई त डाउट छ नि त आफ्नो बुढामाथि, ए हेर्ने भयो सबै यस्तै खोज्ने भयो, त्यसले अब अरू कुराहरूमा पनि इन्ट्रेस्ट जगाउने भयो भनेर चाहिँ एउटा केटी मान्छेलाई पनि तनाव सिर्जना भइरहेछ क्या त्यहाँ। अनि मैले त्यो कुरा इन्फ्लुएन्स गरेँ जस्तो लाग्छ कि, इन्फ्लुएन्स गरे जस्तो लाग्छ। त्यो कपडा, त्यो छोटो कुराहरू त अहिले नेपालले अहिले एउटा फेसन सोहरू गर्छ कि के के नेपाली सेलिब्रेटीहरूले नै त्यहाँ लगाएको हेरेकै रहेनछ क्या यिनीहरूले। खासमा त उनीहरूले हो नि त इन्फ्लुएन्स गर्ने त, उहाँहरू त बिग आइडल हो नि त, कहाँ मेरो गर्लफ्रेन्ड हुँदैन आइडल कसैको, इन्फ्लुएन्स गर्ने त यता सेलिब्रेटीहरूले हो नि त खासमा मेन चाहिँ। उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ हेरेको छैन अहिले नेपाली सेलिब्रेटीहरूले कस्तो कस्तो कपडा लगाइरहेछ, लुगा लगाइरहेछ, के गरेर हिँडिरहेछ, कस्तो कस्तो भिडियो हेरेको छैन कि त्यो कुरा। बस एउटा मान्छे पाछ त्यसलाई मात्रै हानौँ, एट्याक गरिरहौँ क्या, जताततैबाट मिलेर क्या, यसलाई सकाइदिउँ न, किनभने हामी नेपालीलाई खुसी मिल्छ नि त जब कोही सकिन्छ, जब कसैलाई तनाव भइरहेछ, जब कसैलाई पीडा भइरहेछ, हामी नेपालीलाई त खुसी हुने बानी छ नि त। कोही सेलिब्रेटी या त कोही पब्लिक फिगरलाई त्यस्तो भइदियो भने खुसी हुने बानी छ नि त। त्यही मात्रै भएको, यताउता यता कतिलाई त थाहै छैन, हावा हावामा रिपोर्ट हानिरहेछ, हावा हावामा कुरा गरिरहेछ, मेरो चिनेकै छैन क्या मलाई, होइन त नि,
पक्कै पनि यथार्थ यही होइन।
होइन त नि, होइन हो। अब हामी यस्तै छ क्या, अब यो यहाँ यस्तै छ।
अन्त्य के होला अब? हामी अन्त्यमै छौँ, अन्त्य कसरी होला त अब?
अब अन्त्यमा त म के भन्ने, अब यो सोसल मिडिया भन्ने कुरा चाहिँ अलिक डरलाग्दो कुरा रहेछ क्या खासमा, अलिक सेन्सिटिभ, अनि त्यो बुझिएन, आइयो यो लाइनमा, केही थाहा थिएन, अब यहाँसम्मको यात्रा गरिन्छ भन्ने पनि थाहा थिएन खासमा चाहिँ। अब गर्दा गर्दै आइयो, तर यो ठाउँमा आएर चाहिँ यतिजनाको आँखी भइदो रहेछ भनेको, यतिजनाको उसमा परिदो रहेछ, आलोचनादेखि लिएर हरेक कुराहरू, तर भएको नभएको सबै क्या। अनि त्यो कुराहरूले चाहिँ एकदम मेन्टल स्ट्रेसदेखि लिएर सबै कुनामा ह्याम्पर चाहिँ पार्दो रहेछ। खास त्यही पार्नलाई नै त्यो कुराहरू सुरुवात गरिएको होला। सो उहाँहरू त खुसी हुनुहुन्छ होला सायद, तर अब पालो मेरो हो। अब म बलियो भएर म यो सबै कुराहरू इग्नोर गरेर अगाडि बढ्नुपर्ने हुन्छ खासमा चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ अलिकति हेल्थमा इम्प्रुभमेन्ट आउनै पर्छ। अनि त्यही हो, म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अरूको खेदो खन्न भन्दा पनि let it be के, उनीहरूलाई उनीहरूको बेस्ट भर्जन के बन्न मन लाग्छ, let it be free, छोडिदिनुहोस् होइन।
फ्रिडम अफ स्पिचहरू छ, बोल्न दिनुहोस्, जसलाई जे मन लाग्छ। आफ्नो स्वतन्त्रता किन तपाईँहरूले खोज्दै हुनुहुन्छ, किन बाँध्दै हुनुहुन्छ, किन बाँधेर राख्न खोज्नुहुन्छ? जसलाई जे बन्न मन लाग्छ दिनुहोस्। मैले भनिरहेको छु त, यही समाजै तपाईँहरूले के भन्ला, यो के गरिदेला भन्ने डरले कति इच्छाहरू मरिरहेछन्। मेरो आमाले सिधै कुरा भन्दाखेरि रियल कुरा हामीलाई त सेयर गर्दैन, छोरा हो नि त। मेरो आमाले जीवनमा कहिले पनि हाफ प्यान्ट यहाँसम्मको लाउनु भएन, लाउन मन छ होइन, कहिलेकाहीँ छोराहरूसँग बुढासँग हिँड्दा लाउन मन लाग्छ, लाउन पाए हुन्थ्यो नि भन्ने उहाँलाई लाग्छ कि यहाँसम्मको हाफ प्यान्ट, यहाँसम्म पनि होइन, तर त्यो पनि आँट गर्न सक्नुहुन्न कि, किनभने हामीले त साथ दिन्छौँ, लाउनुहोस्, छोराहरू छ त, बाबा छ त, लाउनुहोस् न, होइन बाबु आफन्त हुनुहुन्छ, समाज छ, के भन्ला, मलाई त मार्छ है, यो पनि विदेशी हुनला, यो पनि, हामी यो कुराले बाँधिरहेछौँ नि त। डर त छ नि हामीलाई। हेर्नु त आफ्नो इच्छाको कुरा पनि यहाँ समाजको कारण यहाँ यो फल्नाले के भन्ला त्यो भन्ला भनेर बाँधेको हो नि त, हामी बाँधिरहेछौँ नि। त्यस्तो चाहना त कति आमाको होला कि के के गर्ने बिचरा एउटा जीवन, अब यसपछि जीवन छ छैन भने ग्यारेन्टी छैन, छैन भने अब आँखा चिम्मा मरेपछि सक्यो नि, के हो के हो, कहाँ आत्मा, आत्मा कहाँ जान्छ, आत्मा छैन, यहीँ हो कि जे हो, स्वर्ग पनि यहीँ छ, नर्क यहीँ छ, राम्रो यहीँ छ, नराम्रो यहीँ छ। आफ्नो एउटा जुनीमा, एउटा पाएको जुनीमा आफूले इच्छा लागेको कुराहरू पनि यही समाजले के भन्ला, यसले के भन्ला, मार्न परिरहेछ। यही आमा युरोपमा जन्मेको भए के सोच्न पर्थ्यो? पर्थेन नि त होइन। आफ्नो इच्छा लागेको गर्थ्यो, कसैले के मतलब गर्थ्यो, यहीँ साइडमा जेसुकै गरोस्, आफ्नो बाटो आफ्नो काममा हिँड्थ्यो, कसैले कसैलाई डिस्टर्ब गर्थ्यो होला। आफ्नो राइट्स छ नि त, आफूले आफ्नो जीवन जिउन पाउने त आफ्नो तरिकाले। कति इच्छा होला कि सबै मरिरहेछ क्या यहाँ, कसले के भन्ला, यसले के भन्देला, यो सबलाई एउटा छ क्या डर। कहिले आउँछ त नि यो परिवर्तन, को आउने त नि अगाडि?
मम्मीसँग कुरा हुँदाखेरि ठ्याक्कै मम्मीको कुरा आयो मलाई, बाबु डोना एकदम धेरै टेन्सनमा छ, त्यसले कहीँ कतै कदम कदम चाल्ला सम्झाऊ है भन्नुभएको थियो। त्यस्तो केही सोच त आएको छैन।
छैन छैन। अब अपसेट भन्ने कुरा, दुःख भन्ने कुरा, समस्या टेन्सन सबैलाई आइपर्छ होइन। त्यस्तै मलाई पनि आएको होला, ट्याकल गर्नु सकिन्छ। त्यति साह्रो कमजोर मान्छे पनि म होइन, कमजोर छोरा पनि होइन, जेठा छोरा हो घरको होइन। परिवारलाई यहाँसम्म सबै माझ पुऱ्याउन सकेको छु, देखाउन सकेको छु, यहाँसम्म ल्याउन सकेको छु खासमा होइन, मिलेर सबैजना परिवारमा। जेठो दाइले निभाउनु पर्ने भूमिका निभाएको छु होइन, सबै कुरा त गरेको छु नि त। परिवारलाई चाहिने ठाउँमा हेल्प गरेको छु, परिवारको लागि सधैँ अगाडि छु। भाइहरूलाई दाइ चाहिँदाखेरि जहिले दाइले कहिले केही कुरामा कमी राखेन भाइहरूलाई, आफूले जति दुःख गरे गरे, भाइहरूलाई त्यो दुःख अनुभव पनि गर्न पाएन उनीहरूले। भाइहरूलाई सहज बाटो बनाइदिए, खुल्ला बनाइदिए, भाइहरू हिँड्यो मात्रै। दाइले जति दुःख गरे त्यो दुःख पनि उनीहरूले महसुस गर्न पाएन, सबै गराइदिए त होइन।
हिम्मत हार्दैन नि डोनाले।
हिम्मत कहाँ हार्छ अब साथमा। अहिले त आफ्नो बुढी त नभनौँ, गर्लफ्रेन्ड छ होइन, धेरै कुराहरू सोचेको छ होला, किन ढाँट्नु, यत्रो सबैलाई थाहा छ होइन। हिम्मत हारिँदैन, परिवार छ।
ममता बहिनीलाई कसरी सम्झाउनुहुन्छ यहाँबाट?
अब परिवारमा थपिएको एउटा मेरो आमाबाबुको छोरी हो, मेरो बहिनी हो, जोसँग चाहिँ मेरो अनुहार पनि मिल्छ, हाउभाउ मिल्छ, एउटा अरा मिल्छ, जली नेचर उसको पनि छ, मेरो पनि छ होला। अब एउटा हामी परिवार हो, हामी हुँदाखेरि कति खुसी हुन्छ होइन।
त्यही हो, हामी त्यही हो, मैले अघि भने जस्तो हाम्रो पनि विभिन्न शरीर होला, आत्मा हाम्रो एउटै छ, त्यति क्लोज छौँ हामी। उसले आफ्नो दुःख गरिरहेछ उसको गाउँमा, रिसिङ गाउँमा, म पनि जान्छु रिसिङ गाउँ, ऊ मेरो घरमा आउँछ बस्छ। अस्ति भर्खर त गयो नि त ऊ, कति बसेर होइन, एक महिना कति बसेर। अनि त्यो गाउँमा म जान्छु होइन। एउटा बहिनी आफ्नो आमाले जन्माएको बहिनी त छोरी त छैन, थिएन होइन, तर कर्मले बनाएको भेटेको बहिनी छ। गाउँ जाँदाखेरि 2-4 वर्ष आयु थपे जस्तो महसुस हुन्छ होइन। त्यही हो, अब फेरि जान्छु होला कुनै समय फेरि उहाँ बाजे बजै भेट्न होइन, साइली आन्टीहरू सबै हुनुहुन्छ। अनि एउटा परिवार हो, सो बहिनीलाई सधैँ माया छ र साथ दिने ठाउँमा जहिले दाइ अगाडि नै छ, उसलाई त्यो जमानाबाट साथ दिएर अहिलेसम्म साथ दिइरहेको छु त।
एउटा कमेन्ट थियो, त्यो चाहिँ त्यो कमेन्टले मेरो मन, यो मेरो आजको लागि अन्तिम हो कुरा यो छ, लामो भयो बस्दा बस्दै।
हजुर हजुर।
बहिनीले यही पोडकास्टमा यहीँ बसेर भन्नुभएको थियो, मेरो आमालाई मारेको, तर हाम्रो कोही बोल्ने मान्छे नभएर हामीले हत्यारा पत्ता लगाउन सकेन। तल कमेन्ट थियो त्यो मेरो पोडकास्टमा, रन्जित दाई अनि डोना दाई प्लिज बहिनीलाई हेल्प गर्नु, बहिनीको मम्मीको हत्यारा पत्ता लगाइदिनु न भन्दाखेरि त्यो कमेन्ट पढ्दा अनि म आफैलाई अलिकति गिल्टी फिल भएको थियो, मैले बहिनी भनेर सम्बोधन त गरेँ, के दाईको कर्तव्य मैले निभाएँ त जस्तो आफैलाई महसुस भएको थियो। अब यहाँको एक लेभलको त्यो राम्रो नेम छ, फेम छ, मान्छे त धेरै चिन्नु भएको छ, बुझ्ने कोसिस गर्नुभयो।
गरेँ। अब हाम्रो त सधैँ कुरा हुने नै हो नि त होइन। अब यो कुरा भनेको कानुनी कुराहरू हो जसमा हामी फाइट गर्न सक्छौँ सक्दैनौँ, अनि हावामा कसैलाई आरोप पनि लाउन मिलेन। यो त एकदमै सेन्सिटिभ कुरा हो नि त। यसमा कति झमेलाहरू हामीले खेप्नुपर्छ, बहिनीको परिवारले खेप्नुपर्छ। यहाँ त धेरै कुराहरू छ नि त होइन। हत्या गरिएको हो है भन्ने चाहिँ हो नि त, हो नै भन्ने पनि छैन होइन। मम्मीले खास आफै के गरेको हो कि, धेरै कुराहरू छ यसमा, हामीले कुरा पनि गरिरहेको हो होइन। अनि कुरा भइरहेछ, त्यो त्यस्तो उसको विषय पनि होइन, हामीले नगरेको भन्ने कुरा पनि होइन, न त हामी सक्छौँ नि त होइन। हत्या गरेकै हो भने त हामी सक्छौँ नि त, सक्दैनौँ त अनि। तर कुरा भइरहेछ, यो आफ्नो भित्री कुरा हो। हामी पनि अलिकति मजबुत भयौँ भने कानुनी कुराहरूमा अभियसली हामीले पनि अनि जान्छौँ नि त त्यो।
दाजुभाइ भन्ने सम्बन्ध कस्तो हो? यो सम्बन्ध दाजुभाइको सम्बन्ध
अब सायद यो परिवार हेरी हेरी हुने कुरा होला कि अब दाजुभाइको सम्बन्ध कस्तो छ, कसरी हुर्काउनु भयो, बढाउनु भयो होइन, कसरी आफ्नो छोराछोरीलाई रेज गर्नुभयो, के शिक्षा दीक्षा दिनुभयो आमा बाउले भन्ने कुरा पनि होला। अब मेरो बुझाइ, मेरो परिवारको सबै कुरा हेर्दा चाहिँ हामी दाजुभाइ त नङ मासु जस्तो हो। नङ मासु भन्दा पनि हामी औँला हो क्या, पाँचवटा जस्तो लाग्छ क्या। पाँचवटा औँला भनेको एउटा औँला नहुँदाखेरि चारवटा औँलालाई गाह्रो हुन्छ नि त। हो, त्यस्तै दाजुभाइमा पनि कोहीलाई गाह्रो भयो, दुःख पर्यो, सबैलाई असर पर्ने हो नि त होइन। त्यस्तै हामी चाहिँ दाजुभाइको सम्बन्ध यस्तो छ कि अझै पनि भाइहरूले यस्तो सम्बन्ध सिकाएको छ, दाजुलाई दाजु भनेर रेस्पेक्ट गर्ने देख्नुहुन्छ त। अहिलेको दाजुभाइहरू झगडा मात्रै गर्ने, छुट्ने, लड्ने, ततरमम गर्ने हुन्छ। हाम्रोमा त्यस्तो छैन, एकअर्कालाई रेस्पेक्ट गरेको छ, भाइलाई तिमी भनेको छ एकजनाले, तैँ भन्यो भने दाइलाई गर्ने एउटा रेस्पेक्ट छुट्टै छ। आमा बाउले दाइ हो, आफ्नो दाइ हो, ढोग्नुपर्छ है भने अझै पनि भाइहरूले त्यत्रो ठुल्ठुलो इन्डियन आर्मी हल्दार भइसक्यो, खुट्टा ढोक्छ होइन, रेस्पेक्ट गर्छ।
अनि सुख दुःख सबै कुराहरू हामी त एकदम, अनि तोड्न फोड्न खोज्नेहरू पनि धेरै हुन्छ। दाजुभाइ भयो भने त बलियो भयो नि त। 3 जना दाजुभाइ भएपछि 2 जना मिलेपछि 4 जना मिलेपछि कसको के के आँट आउँछ हाम्रो अगाडि भन्ने कुरा नि त हो नि। बलियो फिल हुन्छ नि त परिवार है, ज्यान पनि दिन सक्छ भन्ने त छ नि त हामीलाई। त्यही भएर यो फुटाउनेहरू पनि धेरै हुन्छ, के मिलिरहेको होला कि यताउति एउटा कुरा यता लगाइदिनु उता कुरा। तर हामीलाई थाहा छ नि त हाम्रो आमाबाउले कसरी हुर्कायो, के गर्यो, कस्तो शिक्षा दिएछ। सो हामी त एक ढिक्का हो, एउटा अङ्ग हो, शरीरकै एउटा अङ्ग हो हामी।
हस्, thank you so much. सधैँ यसरी नै मिलेको देख्न पाऊँ, खुसी देख्न पाऊँ, चाँडै भ्लग हेर्न पाऊँ।
हस्, Thank you.
Thank you.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Your beautiful hair with Yechu Hair Oil.